के सेन्टेन्स भनेको के? What is a sentence? Sentence भनेको के होला? सामान्यतया सेन्टेन्स भनेको वाक्य। ओके, SENTENCES sentence भनेको वाक्यहरू भन्छ। अब अङ्ग्रेजीमा यो वाक्यहरू कसरी बन्छ होला? कसरी बन्छ होला भन्नुहोस् त। अफर्मेटिभ वाक्यका प्रकारहरू, पहिलो प्रकार त अफर्मेटिभ भन्ने हुन्छ हो। नम्बर वानमा अफर्मेटिभ सेन्टेन्स भन्छौँ हामी। AFF F AFF मात्रै भनिन्छ। यसको कुराहरू AFFIRMATIV affirmative. Affirmative भने के होला? सकारात्मक वाक्य के हुन्छ? पहिलो हामीले सेन्टेन्सको बारेमा अध्ययन गर्दा वाक्य सकारात्मक हुन्छ। यो अफर्मेटिभ भनेको सकारात्मक, अर्थात् यसलाई हामी के पनि भन्न सक्छौँ? पोजिटिभ, POSITIV, positive वाक्य पोजिटिभ हुने गर्छ। ओके, अब हामी we should be positive भन्छौँ। हामी we should be positive, हामी के हुनुपर्छ? पोजिटिभ हुनुपर्छ भन्ने मान्यता राख्छौँ हामीले। We should be positive, हरेक कुरामा पोजिटिभ हुनुपर्छ। तर कुन कुरामा पोजिटिभ हुनु हुँदैन? एउटा मात्रै कुरा छ पोजिटिभ हुन नमिल्ने, के होला? What is that? हामी सब कुरामा पोजिटिभ हुनुपर्छ तर एउटा कुरामा पोजिटिभ हुनु हुँदैन। What is that? सबै कुरामा पोजिटिभ हुनुपर्छ, एउटा कुरामा पनि पोजिटिभ हुनु हुँदैन। Do you know in which shouldn't we be positive? Do you have idea? No? हामी एउटा कुरामा पोजिटिभ हुनु हुँदैन, सबै कुरामा पोजिटिभ हुनुपर्छ। त्यो कुरा कुन होला? सरिता म्यामलाई थाहा छ होला। ल it's okay. So affirmative भनेको सकारात्मक, जसलाई हामी पोजिटिभ भन्ने गर्छौँ। र यो सकारात्मक वाक्य सामान्यतया सब्जेक्ट, भर्ब र अब्जेक्ट मिलेर बन्ने गर्दछ। यसलाई हामी पोजिटिभ सेन्टेन्स पनि भन्छौँ। What is the subject? Subject भनेको के? What is the subject? Please, do you know? Sentence, affirmative sentence, affirmative सकारात्मक वाक्य, सकारात्मक वाक्यमा सकारात्मक वाक्यका तीनवटा भागहरू हुन्छ, अर्थात् अफर्मेटिभ सेन्टेन्सका तीन भागहरू हुन्छ। अफर्मेटिभ सेन्टेन्सका AFFIRMATIV affirmative सेन्टेन्सका तीन भागहरू हुन्छ, तीन भागहरू हुन्छ। ल के के होला अफर्मेटिभ सेन्टेन्सका तीनवटा भागहरू के के होला? Could you tell? Bhumika ma'am, hello, हजुरले अनम्युट गर्नु होला प्लिज म्याम। अफर्मेटिभ सेन्टेन्सका भागहरू, तीन भागहरू के के होला?
Yes, sir. Yes, sir.
यो F, हजुर गुड इभिनिङ म्याम।
Good evening, sir.
यो AFF भनेको के होला ma'am? What is this? AFF भनेको के हो? AFFIRMATIV affirmative हो। अफर्मेटिभ भनेको भूमिका म्याम बोल्नु होला हजुर। अफर्मेटिभ मिन, अफर्मेटिभ भनेको के हो म्याम?
हजुर सर। अफर्मेटिभ सकारात्मक हो सर।
सकारात्मक। अफर्मेटिभ सेन्टेन्सका कति भागहरू हुँदा रहेछन्? कति भागहरू?
तिन प्रकार सर।
तीनवटा भागहरू। के के होला म्याम? के के होला?
खै मलाई त्यति थाहा छैन सर।
ल, अफर्मेटिभ वाक्य भनेको कस्तो होला?
हजुर।
अफर्मेटिभ वाक्य भनेको कस्तो होला? जस्तो म खुसी छु भन्नु पर्यो। म खुसी छु भन्दा हामी के भन्छौँ? हामीले हरेक कामहरू के का लागि गर्छौँ? खुसी हुनको लागि गर्छौँ। पैसा कमाउँछौँ खुसी हुनको लागि हो।
हरेक चिज हामी जे प्राप्ति गर्छौँ, हामी केही प्राप्ति गरेर खुसीको लागि गर्छौँ। खुसी हुनुको लागि हामीले हरेक एक्टिभिटीहरू गरिरहेका हुन्छौँ। ल, म खुसी छु भन्दा कसरी भन्ने म्याम? हजुर खुसी त हुनुहुन्छ नि? हजुर खुसी हुनुहुन्छ?
I am so
हजुर खुसी हुनुहुन्छ भन्दा मैले हजुरलाई कसरी सोध्ने होला? हजुर खुसी हुनुहुन्छ भन्दा इङ्ग्लिसमा are you happy भन्ने हो। Are you happy? हजुर खुसी हुनुहुन्छ भन्दा हामीले are you happy? ल, are you happy भनेर हजुरलाई मैले सोधेँ। अब मैले म खुसी छु भन्नुपर्दा कसरी भन्ने? I am happy.
I am happy.
हो, यही हो सकारात्मक वाक्य भने। I am happy, I am happy, म खुसी छु। Where are you now, ma'am? Where are you now? हजुर कहाँ हुनुहुन्छ?
I'm Cyprus.
I am in Cyprus. Cyprus spelling?
CY
म साइप्रसमा
भन्नु।
छु भन्दा के भन्ने? I am in
I live in Cyprus.
CYPRUS Cyprus. Okay, I am in Cyprus. म साइप्रसमा छु भन्दा I am र इन साइप्रस। यही हो, तिनवटा भाग हुन्छ भनेको। अफर्मेटिभ सेन्टेन्समा तिनवटा भागहरू हुन्छ। I am in Cyprus भन्नुभयो। त्यसै गरी which fruit do you like? हजुरलाई कुन फलफुल मनपर्छ? Which fruit do you like?
Fruits are
Yeah, which fruit do you like? हजुरलाई कुन फलफुल मनपर्छ?
fruit I like apple, mango, orange,
ल, I like mangoes. मलाई आँपहरू मनपर्छ भन्नु पर्यो भने हामीले I like के भन्ने?
mango.
I like mangoes. मलाई आँपहरू मनपर्छ अथवा म आँपहरू मन पराउँछु। म आँपहरू मन पराउँछु भन्यो भने यो कुन वाक्य भयो? म आँपहरू मन पराउँछु। अब यहाँनिर हेर्नुहोस् है, एउटा सामान्य हजुरलाई आँपहरू मनपर्छ मानौँ, हामी सबैलाई मनपर्छ आँपहरू। आँप मन पराउने व्यक्ति म भयो, मन पराउँछु आँपहरू। म भनेको यहाँ कर्ता छ, अर्थात् कुनै पनि काम गर्ने व्यक्ति, यहाँ मन पराउने व्यक्ति म भयो। मन के माथि पराइएको छ? आँपहरूमाथि हो, आँपहरूलाई मन पराइयो नि त हो। त्यसै म आँपहरू मन पराउँछु भन्दा यो के हुन्छ? म भनेको सब्जेक्ट हुन्छ, आँपहरू भनेको अब्जेक्ट हुन्छ। मन पराउनु भनेको एउटा क्रियाकलाप जनाउने वर्ड, यसलाई हामी भर्ब भन्छौँ। सब्जेक्ट अब्जेक्ट भर्ब हुन्छ। ल, मलाई इङ्ग्लिसमा के भन्ने?
I
भन्ने। अब यहाँ आँपहरू म्याङ्गोज लेख्यो भने मिल्ला कि नमिल्ला? म्याङ्गोज भनेको आँपहरू मन पराउँछु भन्दा यसलाई के लाइक। यो मैले लेखेको मिल्यो कि मिलेन म्याम? मिल्यो होला? म आँपहरू मन पराउँछु भन्दा यो मिल्यो होला?
I
है है, ल ओके, ल ठिक छ। हो, हामीलाई यहाँनिर हो कन्फ्युजन, अर्थात् हामीले यसलाई स्वीकार्ने कि नस्वीकार्ने। म आँपहरू मन पराउँछु भन्दा I mangoes लाइकलाई मन
I like mango हुन्छ होला होइन र सर?
हो, ल एकदम सही भन्नुभयो हजुरले। Yes, you are absolutely right. किन I like mangoes हुन्छ होला? सामान्य छलफल गरौँ ल, इङ्ग्लिस र नेपालीमा के फरक छ? अब यहाँदेखि हाम्रो सिकाइ लगभग सुरुवात हुन्छ। किन I like mangoes भएको? ल, I mangoes like चाहिँ यो एक्सेप्टेबल भएन। हामीले मन पराउँछु भनेर अगाडि ल्याउनु पर्यो, आँपलाई पछाडि लिनु पर्यो। I like MANGOES mangoes, I like mangoes भयो। अर्थात् यो म भनेको सब्जेक्ट हो, आँपहरू भनेको अब्जेक्ट हो, मन पराउँछु भनेको यो क्रियाकलाप जनाउने वर्ड भर्ब हो। अर्थात् नेपाली भाषामा सब्जेक्ट हुन्छ, त्यसपछि अब्जेक्ट हुन्छ अनि भर्ब हुन्छ हाम्रो नेपाली भाषामा। त्यसैले हामीले यसलाई के भन्छौँ? एसओभी भन्छौँ। र यस भनेको के होला म्याम? अब हामीलाई यहाँ लाग्न सक्छ यस भनेको के होला? यस भनेको के होला?
खै आएन सर मलाई। सब्जेक्ट हो सर।
ओके, ल ओके, अब यहाँ यस भनेको सब्जेक्ट हो है त, यस भनेको सब्जेक्ट, अर्थात् यहाँ यो यस सब्जेक्ट भयो। इङ्ग्लिसमा त्यसपछि के आउनुपर्छ? VRB verb, VRB verb, this is verb. V भनेको भिआरबी भर्ब र ओ भनेको OBJECT object.
Object.
Subject verb object, यसलाई भन्छ SVO, SVO, subject verb object. अब यहाँ भी भनेको यो भर्ब, म्याङ्गोज भनेको के भयो? ओ भयो, एसभिओ भयो। हाम्रो नेपाली ल्याङ्ग्वेज म आँपहरू मन पराउँछु भन्दा I like mangoes एसओभीमा हुन्छ भने इङ्ग्लिस के हुँदो रहेछ? एसभिओमा हुन्छ। त्यसकारण अफर्मेटिभ सेन्टेन्सका कतिवटा भागहरू हुँदो रहेछ?
तिन भाग, तिन प्रकार सर।
तिनवटा भागहरू। के के रहेछ त्यो? सब्जेक्ट, भर्ब र अब्जेक्ट
सब्जेक्ट, अब्जेक्ट, अब्जेक्ट।
है त। अब सेन्टेन्स त हामीले अफर्मेटिभ मात्र त हुँदैन, सेन्टेन्स नेगेटिभ हुन्छ, इन्ट्रोगेटिभ हुन्छ, नेगेटिभ इन्ट्रोगेटिभ हुन्छ, डब्लुएच क्वेसन हुन्छ। त्यति मात्रै होइन, पाँचवटा affirmative, negative, interrogative, negative interrogative, WH question, पाँचवटा यो भयो। त्यसै गरी अर्को हुन्छ इम्पेरेटिभ सेन्टेन्स 6 नम्बरमा आज्ञार्थक वाक्य भन्ने हुन्छ। 7 नम्बरमा एक्सक्लामेटरी सेन्टेन्स भन्ने हुन्छ वाक्य, आश्चर्यबोधक वाक्य। र अर्को नम्बर 8 मा हुन्छ अप्टेटिभ सेन्टेन्स भन्ने हुन्छ, आशीर्वाद र श्राप जनाउने वाक्यहरू मेबाट सुरु हुन्छ। जस्तो okay, may you live long, may you die soon, कसैलाई आशीर्वाद अथवा श्राप दिनु पर्यो भने अप्टेटिभ सेन्टेन्स। यस्तो अब 8 प्रकारको छ वाक्यहरू। तर हामीले 8 प्रकारका वाक्यहरूमध्ये पहिलो यो फर्स्ट है त, नम्बर 1, 8 प्रकारका वाक्यहरू हुन्छन्, सेन्टेन्सेस वाक्यहरू। यस्तो सेन्टेन्स भनेको सेन्टेन्स बिनाको ल्याङ्ग्वेज हुँदैन, अक्षर वर्ड वर्ड मिलेर सेन्टेन्स, अक्षर अक्षर मिलेर शब्द, शब्द शब्द मिलेर फ्रेज, वर्ड वर्ड मिलेर फ्रेज वा सेन्टेन्सेस बन्ने गर्छ। यसरी यो अफर्मेटिभ सकारात्मक वाक्य जसलाई हामी पोजिटिभ पनि भन्छौँ, यसको तिनवटा भागहरू हुन्छ, तिनवटा भाग। त्यो तिनवटा भागहरू भनेको एस भनेको सब्जेक्ट, भी भनेको भर्ब र ओ भनेको अब्जेक्ट। यसलाई हामीले 1 2 3 भन्न सक्छौँ है त। 1 2 3 सब्जेक्टका तिनवटा भागहरू हुँदो रहेछ। जस्तो अब फेरि पनि म हजुरलाई भन्दैछु, फेरि अब सब्जेक्ट भने के, भी भर्ब भने के, अब्जेक्ट भनेको के हो, हामी यसमा जस्तो हो हामीले के सिक्छौँ अहिले, हामी के सिक्दैछौँ म्याम, हामीले के सिक्दैछौँ अहिले? अङ्ग्रेजी हो भूमिका म्याम, हामीले के सिक्दैछौँ?
हजुर सर।
अङ्ग्रेजी सिक्दैछौँ नि हो।
हजुर।
या ल, म अब हामीले अब अङ्ग्रेजी सिक्नु छ भने म अङ्ग्रेजी सिक्छु भन्दा के हुन्छ? म अङ्ग्रेजी सिक्छुलाई इङ्ग्लिसमा कसरी भन्ने?
I am learning English.
I am learning English. मैले अङ्ग्रेजी सिकिरहेको छु भयो, ठिकै छ, केही छैन। I am learning English, अहिले त हामीले सिकिरहेका छौँ। अब सिक्छु भन्दा अलिकति फरक हुन्छ। सिकिरहेको छु भन्दा एम लर्निङ हुन्छ। यहाँ त के भनेको छ? सिक्छु भनेको छ, म भनेको छ, अङ्ग्रेजी भनेको छ।
I learn English हो सर।
हो, I learn English भनेपछि मलाई हामीले आई भन्यौँ। यो म भन्ने शब्द के होला? म भन्ने
यो सब्जेक्ट हुन्छ होइन सर?
किन सब्जेक्ट? सब्जेक्टलाई छोटोमा के भन्ने? यस भन्ने।
एस।
सब्जेक्ट भने के होला? सब्जेक्टलाई नेपालीमा भन्दा के भन्ने होला? सब्जेक्टको नेपालीमा के होला म्याम? कर्ता। चाहिँ तिनवटा भाग हुन्छ भन्ने हामीलाई थाहा भयो। अफर्मेटिभ सेन्टेन्सको कतिवटा भाग? तिनवटा भाग। तिनवटा भागमा एउटा के हुन्छ? कर्ता। भर भनेको के होला म्याम? क्रिया। अब्जेक्ट भनेको के होला? कर्म।
क्रम।
अब हामीले जुनसुकै भाषामा पनि कर्ता कर्म क्रिया, कर्ता क्रिया कर्म आउँछ। जुनसुकै भाषामा पनि सकारात्मक वाक्य, पहिलो नम्बरको वाक्य जसलाई छोटकरीमा एएफएफ भनिन्छ। एएफएफ भन्ने बित्तिकै हामीले एएफएफ आइआरएमएटिआइभी अफर्मेटिभ बुझ्नुपर्छ। अफर्मेटिभ सेन्टेन्स भनेको सकारात्मक वाक्य भन्छ यसलाई। आज हामी सकारात्मक वाक्य कसरी बन्छ भन्ने विषयमा थोरै चर्चा गर्छौँ र त्यसपछि हामीले नाउनमा जान्छौँ। नाउन चाहिँ यो सब्जेक्ट र अब्जेक्टमा प्रयोग हुन्छ। हेर्नुहोस् है, जुन हामीले पहिला सब्जेक्ट र अब्जेक्ट नै बुझेनौँ भने नाउन बुझ्न अलिक गाह्रो हुन्छ हामीले, किनकि नाउन र प्रोनाउनहरू सब्जेक्ट र अब्जेक्ट भएर आउँछन्। नाउन र प्रोनाउन पनि हामीले सँगसँगै सिक्नु पर्यो र सब्जेक्ट र अब्जेक्ट भनेको के हो यो पनि हामीले सिक्नुपर्ने हुन्छ। म अङ्ग्रेजी सिक्छु भनेको यो म भनेको के हो? कर्ता हो, सब्जेक्ट हो। यो भनेको के हो? म भनेको नेपालीमा
कर्ता।
कर्ता हो। अङ्ग्रेजी भनेको के होला?
क्रिया होला सर, होइन? ए कर्म।
कर्म हो। सिक्छु भनेको के हो? क्रिया हो।
क्रिया।
म भनेको कर्ता, अङ्ग्रेजी भनेको कर्म, सिक्छु भनेको के? सिक्छु क्रिया।
क्रिया सर।
यसलाई एसयुबी भन्न पनि सकिन्छ। एसयुबी, यस मात्र नभनिकन हामीले के भन्न सक्छौँ? एसयुबी भन्ने बित्तिकै एसयुबिजेसिटी सब्जेक्ट, भर्बलाई भी, अब्जेक्टलाई ओबिजे भन्न पनि सकिन्छ है त। है, एसयुबी भन्ने बित्तिकै सब्जेक्ट बुझ्नु पर्यो, भी भन्ने बित्तिकै भर्ब, ओबिजेसिटी अब्जेक्ट भनेको कर्म। म किन कर्ता भयो होला म्याम? कर्ता भनेको के होला? कर्ता भनेको के होला? हजुरले पनि एकदमै ध्यान दिएर मजाले सुनेर भन्न सक्नुहुन्छ। कर्ता भनेको के होला? ल, हामीले आज एकदमै भूमिका म्याम मजाले अभ्यास गर्दै हुनुहुन्छ। ल, कर्ता भनेको के होला म्याडम? जसले काम गर्छ, जो कुछ करता है वो कर्ता होता है। जो कुछ करता है, कर्ता भनेको के रहेछ? कर्ता जसले काम गर्छ, मतलब सब्जेक्ट भनेको के रहेछ?
जसले काम
जसले काम गर्छ त्यो सब्जेक्ट हुन्छ।
गर्छ।
अब हामीले यो सब्जेक्ट, भर्ब, अब्जेक्ट नबुझिकन अगाडि हामी इङ्ग्लिस सिक्न थाल्यौँ भने अलिकति हामीलाई पछि गाह्रो हुन्छ। त्यस कारण यो एकदमै जनरल टर्म, हामीले बुझ्नै पर्ने टर्महरू हो। सब्जेक्ट भनेको के हो हामीले बुझ्नै पर्छ। सब्जेक्ट भनेको कर्ता, नेपालीमा जसले काम गर्छ त्यो कर्ता हुन्छ। यहाँ म किन कर्ता भयो? यसले यहाँ काम गरेको छ नि, काम गर्ने व्यक्ति को हो? यहाँ अङ्ग्रेजी सिक्ने व्यक्ति को हो? म हो नि त। हो, म अङ्ग्रेजी सिक्छु रामले अङ्ग्रेजी सिक्छ, हामी अङ्ग्रेजी सिक्छौँ। जस्तो रामले अङ्ग्रेजी सिक्छ भन्यो भने कर्ता के हुन्छ? जसले काम गर्छ, काम गर्ने व्यक्ति राम हुन्छ नि त। त्यस कारणले म भनेको यो कर्ता भयो। अब अङ्ग्रेजी कर्म भनेको के होला? र जसले काम गर्छ त्यो कर्ता भयो है त। यहाँ काम गर्ने व्यक्ति म, अङ्ग्रेजी सिक्ने व्यक्ति म, अङ्ग्रेजी सिक्ने व्यक्ति म, म अङ्ग्रेजी सिक्छु भनेपछि अङ्ग्रेजी सिक्ने व्यक्ति म भयो, काम गर्ने व्यक्ति कर्ता भयो। अङ्ग्रेजी के होला? कर्म भयो होइन। अङ्ग्रेजीलाई हामीले के भन्यौँ? कर्म भन्यौँ। कर्म के होला?
कर्म।
कर्म भनेको के होला? जसले
कर्म भनेको
हजुर कर्म भनेको काम होला। काम त यो होला, सिक्छु भनेपछि यो होला नि काम त।
ए कर्म।
सिक्छु भने काम होला नि त होइन। सिक्नु, खानु, जानु, बस्नु, हिँड्नु, क्रियाकलाप जनाउने शब्द। क्रिया भनेको क्रियाकलाप जनाउने शब्द। सिक्छु, खान्छु, बस्छु, हिँड्छु, दौड्छु, पढ्छु, लेख्छु, यस्ता शब्दहरू क्रियाकलाप जनाउने शब्दहरूलाई क्रिया भन्ने हो। क्रिया भनेको काम पनि हो, तर कर्म भनेको फरक। भनेपछि कर्म काम होइन, अङ्ग्रेजी त काम होइन नि त। कर्म भनेको जसले काम गर्छ कर्ता, जसमाथि काम हुन्छ, जसमाथि काम हुन्छ यसलाई हामीले कर्म भन्ने हो, जसमाथि काम हुन्छ। यहाँ सिक्ने काम के माथि भएको छ?
अङ्ग्रेजी।
अङ्ग्रेजीमाथि सिक्ने काम भएको छ, अर्थात् सिक्ने काम अङ्ग्रेजीमाथि भएको छ, त्यस कारण यो कर्म हो। इङ्ग्लिसमा यसलाई के भनिन्छ? अब्जेक्ट भनिन्छ। कर्मलाई इङ्ग्लिसमा के भनिन्छ? अब्जेक्ट। अङ्ग्रेजी के भयो? अब्जेक्ट भयो। हुन्छ नि। यस भनेको एसयुबी भनेको के हुन्छ? सब्जेक्ट। अङ्ग्रेजी भनेको के भयो? यस। म भनेको यस, अङ्ग्रेजी भनेको ओ, सिक्छु भनेको भब हो। यसलाई भन्छ नेपाली भाषा एसओपीमा हुन्छ, अर्थात् क्रिया भनेको क्रियाकलाप जनाउने शब्द, क्रियाकलाप जनाउने शब्द अथवा यसलाई हामीले काम पनि भन्न सक्छौँ। यसरी कर्ता भनेको जसले काम गर्छ त्यसलाई कर्ता भन्ने, जसमाथि काम गरिन्छ अथवा जसमाथि काम हुन्छ त्यो कर्म, र क्रियाकलाप जनाउने शब्दलाई हामीले भर्ब भन्छौँ। यसरी नेपाली भाषा के हुँदो रहेछ? एसओभीमा हुन्छ। सकारात्मक वाक्य, नेपालीमा सकारात्मक वाक्य अफर्मेटिभ सेन्टेन्स सधैँ एसओभीमा हुँदो रहेछ। अब यो एउटा सकारात्मक वाक्य भयो, म अङ्ग्रेजी सिक्छु। कर्ता, कर्म र क्रिया मिलेर बनेको वाक्य। अब हामीले कर्ता भनेको सब्जेक्ट जसले काम गर्छ, भर्ब भनेको क्रिया हो, क्रियाकलाप जनाउने शब्द, र अब्जेक्ट भनेको के रहेछ? कर्म, जसमाथि काम हुन्छ अथवा जसमाथि काम गरिन्छ। ल, अब इङ्ग्लिसमा हामीले के गर्नु पर्यो? इङ्ग्लिस त यो 1 2 3 मा लिनु पर्यो नि त। अब 1 2 3 मा अब के हुन्छ होला? 1 2 3 मा जाँदा पहिला सब्जेक्ट आउनु पर्यो। ओके, ल के हुन्छ होला? म भन्दा के भन्ने हामीले? आई भन्ने।
I
अब के भन्ने? आइपछि के ल्याउने हामीले? आइपछि के ल्याउने?
I learn
LERN learn. किन लर्न ल्याएको हामीले? सब्जेक्ट पछि इङ्ग्लिसमा भब आउने भयो, भब आउने भयो। अब अङ्ग्रेजीलाई के भन्ने? English.
English.
I learn English, म अङ्ग्रेजी सिक्छु भन्दा आई के भयो? सब्जेक्ट, लर्न, भब र इङ्ग्लिस के भयो? अब्जेक्ट। यसलाई भनिन्छ SVO। यसरी अङ्ग्रेजी भाषा सब्जेक्ट, भब, अब्जेक्ट भनेर मिलेको सेन्टेन्सलाई अफर्मेटिभ सेन्टेन्स भनिन्छ, सकारात्मक वाक्य भनिन्छ। यसमा सब्जेक्ट कर्ता सुरुमा आउँछ, त्यसपछि भब आउँछ, क्रिया आउँछ, त्यसपछि के आउँछ? अब्जेक्ट आउँछ, कर्म आउँछ। यसरी सब्जेक्ट, भब, अब्जेक्ट मिलेर इङ्ग्लिस सेन्टेन्स बन्ने गर्दछ। ल म्याम, फेरि अब हजुरले भन्न सक्नुहुन्छ यही कुरा थोरै रिभाइज गर्नु गइरहेको छु। यस भनेको के रहेछ म्याम? अहिलेसम्म हामीले पढेको एसभी हो र एसओभी को बारेमा हामी छलफल गरिरहेका छौँ। यस भनेको
एस भनेको सब्जेक्ट।
हजुर सब्जेक्ट भनेको
सब्जेक्ट।
कर्ता,
सब्जेक्ट भनेको कर्ता।
कर्ता, कर्ताको अर्थ, कर्ताको अर्थ
जसले काम गर्छ
जसले काम गर्छ। यस। भी भनेको
भव।
भब, भब भनेको
क्रिया।
कर्म। क्रिया क्रिया।
क्रिया, भब भनेको क्रिया, क्रिया भनेको क्रियाकलाप, क्रियाकलाप जनाउने शब्द हो, काम जनाउने शब्द भने पनि हुन्छ। ओ भनेको
अब्जेक्ट।
अब्जेक्ट, अब्जेक्ट भनेको के रहेछ?
कर्म।
कर्म।
कर्म भनेको
जसको निम्ति काम गर्ने।
जसमाथि काम हुन्छ, जसमाथि काम हुन्छ। सब्जेक्ट, भर्ब, अब्जेक्ट, यसकै खेल हुन्छ, सब्जेक्ट, भर्ब, अब्जेक्ट। अब भर्ब पनि के हुन सक्छ? हेल्पिङ भर्ब र कहिलेकाहीँ भर्ब एक्लै आउन सक्छ। एक्लै आउन सक्ने भर्ब कुन कुन हुन्? ल, सुरुमा सेन्टेन्सको सुरुमा, जस्तो हामीले सेन्टेन्सको सुरुमा अफर्मेटिभ सकारात्मक वाक्यहरू कसरी बन्छ त इङ्ग्लिसमा? सकारात्मक भनेको कसैले कुनै काम गर्छ भन्ने जनाउने वाक्य हुन्छ र यसमा सब्जेक्ट, भर्ब, अब्जेक्ट, पहिला सब्जेक्ट राख्नुपर्छ अनि भर्ब राख्नुपर्छ अनि अब्जेक्ट राख्नुपर्छ। सब्जेक्ट र अब्जेक्टको रूपमा अब यहाँ आउने गर्दछन्। सब्जेक्ट र अब्जेक्टको रूपमा नाउन आउने गर्दछ वा प्रोनाउन। नाउन प्रोनाउनहरू जो हामी पढ्दैछौँ यिनीहरू सब्जेक्टको रूपमा पनि आउन सक्छ। नाउन र प्रोनाउनहरू यिनीहरू अब्जेक्टको रूपमा पनि आउन सक्छ। बाँकी भर्ब भनेको त छँदैछ। यो क्रियाकलाप जनाउने शब्दहरू के के हुन् त्यसलाई हामी लेखौँला, एउटा लिस्ट बनाउँला। हामीसँग 600-700 भर्बको लिस्ट पनि छ, त्यो पनि आउँछ हजुरहरूलाई। तर हामीले सकेसम्म बढीभन्दा बढी प्रयोग हुने भर्बहरू verb 1, verb 2, verb 3, verb 4, verb 5 गरेर 5वटा रूप हुन्छ यो भर्ब। यो पनि हामी लेख्नेछौँ। Auxiliary verb, helping verb, modal auxiliaries भन्ने पनि छ, त्यो पनि हामी लेख्छौँ। यहाँनिर सब्जेक्ट, भर्ब, अब्जेक्ट र नाउन प्रोनाउनको सम्बन्ध के छ त? ल, विशेष गरेर नाउनको सम्बन्ध के छ? जस्तो अब नाउनको कुरा हामी गर्दा हामीले नाउन भन्ने बित्तिकै कतिवटा कुरा पढ्यौँ त? नेम अफ के बुझेको थियौँ हिजो हामीले? नाउन भनेको नाम, नामलाई प्रयोग गर्न सकिन्छ यसलाई सेन्टेन्समा।
नाउन।
सब्जेक्ट, सब्जेक्ट र अब्जेक्ट, हैन, सब्जेक्ट र अब्जेक्टको रूपमा प्रयोग गरिन्छ। नाउनलाई सब्जेक्ट र अब्जेक्टको रूपमा नाउन प्रयोग गरिन्छ। नाउनका पाँचवटा प्रकार छन् भन्यौँ हामीले हिजो। नाउनका पाँच प्रकारहरू के के हो? प्रोपर नाउन भन्यौँ नम्बर 1। नम्बर 2 मा के भनेको थियौँ? Common noun. Number 3 मा, नम्बर 3 कलेक्टिभ नाउन। नम्बर 4 मा हामीले मटेरियल नाउन र नम्बर 5 अब्स्ट्र्याक्ट नाउन भन्यौँ। Okay, number 1 proper noun, number 2 common noun, number 3 collective noun, number 4 material noun, number 5 abstract noun हो। अर्थात् व्यक्तिवाचक नाम, जातिवाचक नाम, समूहवाचक नाम, द्रव्यवाचक नाम र भाववाचक नाम, पाँच प्रकारको नाम पर्यो। अब नाममा पनि जेन्डर भन्ने छ। जो अब त्यहाँ जाउँला के छैन। पहिला त हामीले यो नाम सिके सँगसँगै यो सब्जेक्ट र अब्जेक्ट भनेको के हो, किनभने नामलाई हामीले सब्जेक्ट र अब्जेक्टको रूपमा प्रयोग गरिन्छ भनेको। नामका प्रकार त पाँचवटा भयो। नाम भनेको नामले चारवटा कुरा जनाउँछ, फेरि व्यक्ति, वस्तु, जनावर, ठाउँ। व्यक्ति, वस्तु, जनावर, ठाउँ, चारवटा कुरा हुन्छ। जस्तो व्यक्तिको कुरा गर्दा मानौ राम भन्ने राम छ। राम भन्ने शब्दलाई हामीले नाम सब्जेक्टमा पनि प्रयोग गर्न सक्छौँ, अब्जेक्टमा पनि प्रयोग गर्न सक्छौँ, बिचमा भव आउँछ। जस्तै चाहिँ राम भनेको एउटा नाउन भयो। जस्तो बिओवाई बोय पनि नाउन हो, teacher noun, okay, worker noun, doctor noun भयो, पर्सन बुझायो। अनि person, place, Surkhet, Dailekh, hospital, school, house, temple, यिनीहरू पनि नाउन भयो। प्लेस, पर्सन, प्लेस। एनिमल भन्नाले लामखुट्टेदेखि लिएर हात्तीसम्म एमओएस MOSQUITO mosquito, to ELEPHANT elephant, अरू जनावरको नाम एनिमल, र थिङ भनेको वस्तु, book, pen, table, bench, television, computer, mobile, यो चारवटा कुरा पर्छ। Name of person, place, animal, thing. र अब यो नाउनलाई हामीले सब्जेक्ट र अब्जेक्टको रूपमा प्रयोग गर्न गरिन्छ। जस्तो म रामलाई, म के अरे रामले मलाई सहयोग गर्छ, रामले मलाई सहयोग गर्छ, रामले मलाई सहयोग गर्छ। अब टर्न वाइज हामी यहाँ छलफल गर्न सक्छौँ। ल ल, भूमिका म्यामले भन्दै हुनुहुन्थ्यो। ल Mira KC, Mira ma'am hello, हजुरले अनम्युट गर्नु होला please ma'am.
Sir.
Yes, are you fine ma'am? ल हामी आज एस भनेको सब्जेक्ट, भी भनेको भर्ब, सब्जेक्ट भनेको कर्ता जसले काम गर्छ, भी भनेको भर्ब क्रिया, क्रियाकलाप जनाउने शब्द, र ओ भनेको अब्जेक्ट कर्म जसमाथि काम हुन्छ।
Sir.
ल म्याम, अब यहाँ सब्जेक्ट के होला? रामले मलाई सहयोग गर्छमा सब्जेक्ट के हो?
राम।
राम हो। काम गर्ने व्यक्ति को हो यहाँ?
राम।
राम सब्जेक्ट भयो। सब्जेक्टलाई यस भन्ने हो।
यस।
मलाई सहयोग गर्छ। अब क्रिया कुन होला यहाँ? क्रिया भर्ब कुन होला? क्रिया
गर्छ।
सहयोग गर्छ, HELPS helps, यसलाई हामी भर्ब भन्छ। यो अन्त्यमा हुन्छ हाम्रो भाषामा। यो मलाई भन्ने शब्द के हो? या मी के होला? मलाई भन्ने शब्द
अब्जेक्ट होला।
अब्जेक्ट।
अब्जेक्ट भयो। किन अब्जेक्ट भयो? काम कसमाथि भएको छ?
मलाई माथि।
मलाई, व्यक्तिमाथि भएको छ नि, म माथि भएको छ नि।
माथि।
सहयोग कसमाथि भएको छ? म माथि हो, म माथि हो, अरूमाथि होइन।
म माथि।
जस्तो रामले सीतालाई सहयोग गर्छ भनेको भए राम सीता चाहिँ के हुन्थ्यो? सीतामाथि सहयोग हुन्थ्यो। तर यहाँ के भयो? मलाई। ठिक छ, राम सीतालाई सहयोग गर्छ भन्न पनि सकिन्छ।
मलाई।
ओके, रामले सहयोग गर्छ भन्दा अब यहाँ के भन्ने?
राम। रामले।
सुरुमा के राख्ने? अब हामीले एसबिओमा लिनु पर्यो। राम, अब के हुन्छ होला? नम्बर 1 आइसक्यो, राम आइसक्यो। अब हामीले भर्ब लिनु पर्यो नि त। क्रिया भनेको के?
सहयोग गर्नलाई लिनु पर्यो।
सहयोग गर्छलाई लिनु पर्यो। के हुन्छ होला त? राम
Help.
मलाई भन्दा के भन्ने?
Ram helps me.
Ram helps me भयो।
Me.
ल, यहाँ राम के को रूपमा प्रयोग भयो? राम त नाउन हो नि,
सब्जेक्ट.
हो, सब्जेक्टको रूपमा प्रयोग भयो। यसरी हामीले के भन्न सक्छौँ? नाउनलाई हामीले सब्जेक्टको रूपमा प्रयोग गर्न सक्छौँ। हेल्प्स भनेको त क्रिया भयो,
Verb.
सहयोग गर्छ भनेपछि उसले काम गर्यो। राम हेल्प्स मी, रामले मलाई सहयोग गर्छ, राम हेल्प्स मी भयो, रामले मलाई सहयोग गर्छ, राम सब्जेक्ट भयो है त। अर्को हामीले के भन्यौँ? नाउन के को रूपमा आउन सक्छ? अब्जेक्टको रूपमा आउन सक्छ। जस्तो म रामलाई सहयोग गर्छु, अब रामले मात्रै आफूलाई सहयोग गरेर त भएन, आफूले पनि त सहयोग गर्ने होला। म रामलाई सहयोग गर्छु, ल सब्जेक्ट यहाँको कर्ता, काम गर्ने व्यक्तिको म। काम के भयो? सहयोग गर्ने काम भयो, भर्ब भयो। कसलाई? रामलाई। अब राम फेरि अब्जेक्ट भयो। अघि राम सब्जेक्ट थियो, रामले मलाई सहयोग गर्छ भन्दा। अब राम के हुन्छ फेरि? अब्जेक्ट हुन्छ। जस्तो म भन्दा हामीले के भन्न सक्छौँ? म भन्दा I subject भयो। सहयोग गर्छु भन्दा के भन्ने?
हेल्प।
Help.
रामलाई भन्दा के भन्ने?
राम।
Ram.
Object पछाडि भयो। सब्जेक्ट यथावत आफ्नै ठाउँमा छ सब्जेक्ट। हेल्प यहाँ के भएको छ? भर्बको रूपमा आएको छ। राम अब के भयो? अब्जेक्ट भयो। अर्थात् सब्जेक्ट र अब्जेक्टको रूपमा नाउनलाई प्रयोग गरिन्छ। सब्जेक्ट र अब्जेक्ट। त्यसै जसले काम गर्छ त्यसलाई सब्जेक्ट, सहयोग गर्छु भन्दा हेल्प भर्ब भयो, क्रियाकलाप जनाउने शब्द, रामलाई भन्दा राम अब्जेक्ट भयो। त्यसरी सब्जेक्ट र अब्जेक्टको रूपमा नाउनलाई प्रयोग गरिन्छ। ओके, त्यसै गरी क्रिया भन्छौँ नि हामीले, भी भनेको भर्ब। क्रियाको कतिवटा रूप हुन्छ होला? Verb 1, verb 2, verb 3, V4 र V5 गरेर क्रियाको कतिवटा रूप हुन्छ? पाँचवटा रूपहरू हुने हुन्छ। मुख्य गरेर क्रियाको पाँचवटा रूप। ओके, verb 1, verb 2, verb 3, verb 4 र verb 5। जस्तो हामीले कुनै एउटा क्रियालाई लियौँ, LEARN, learn भनेको के होला? लर्न भनेको
पढ्नु, सिक्नु।
सिक्नु। LEARNED learn भनेको सिक्यो। LEARNED learn भनेको सिकेको, लर्निङ भनेको सिकिरहेको, LERNS हुन्छ है त अन्त्यमा, LERNS, LEARNS। हामी अङ्ग्रेजी सिक्छौँ। LERN learn भनेको सिक्नु, LEARNED learn भनेको सिक्यो, LEARNED learn भनेको सिकेको, LERNING learning सिकिरहेको, LEARNS learns भनेको सिक्छ है। ओके, अब हामीले सेन्टेन्सेस अन्तर्गत पहिलो सेन्टेन्स अफर्मेटिभ वाक्य कसरी बन्छ? AFFIRMATIV affirmative भनेको सकारात्मक वाक्य भन्छौँ हामी यसलाई, सकारात्मक पोजिटिभ पनि भन्छौँ यसलाई। छोटकरीमा भन्दा AFF भन्दा हामीले अफर्मेटिभ भन्छौँ। अब सकारात्मक वाक्य कसरी बन्छ होला? सब्जेक्ट भर्ब अब्जेक्ट। यो तिनवटा मध्ये यहाँ मैले केहीलाई गोलो लगाउँदैछु, भर्ब 1मा, भर्ब 2मा, भर्ब 5मा। यहाँ किन गोलो लगाएको होला? भर्ब 1, भर्ब 2 र भर्ब 5मा किन गोलो लगाइएको होला? के विशेषता छ यहाँ? किन होला? त्यसलाई किन गोलो लगाइएको? Why? Sarita ma'am, किन भर्ब 1, भर्ब 2 र भर्ब 5लाई त्यहाँ गोलो लगाएको होला? Kumar sir, Kumar sir please, verb 1, verb 2 र भर्ब 5मा किन गोलो लाग्यो?
Hello, good evening sir.
Good evening sir, good evening. किन होला सर?
हजुर सर। हजुर सर।
किन होला भर्ब 1, भर्ब 2 र भर्ब 5मा किन गोलो लगायो? के रहस्य छ? किन यी भर्बहरू अरूभन्दा फरक छ?
Verb 1, verb 2, verb 3 के फरक छ भन्नुभयो सर?
हो, भर्ब 1, भर्ब 5 र भर्ब 2लाई किन गोलो लाग्यो अथवा भर्ब 1, भर्ब 2 र भर्ब 5लाई किन हामीले छुट्टै अध्ययन गरेको भन्दा
ए सिक्छ, सिक्छौँ, सिक्छन्।
भर्ब 1, भर्ब 2, भर्ब 5 यिनीहरू सेन्टेन्समा एक्लै आउन सक्छ, सेन्टेन्समा एक्लै आउन सक्छ। तर अर्को बिचको भर्ब 3 र भर्ब 4 एक्लै आउँदैन। त्यही हो, भर्ब 1, भर्ब 2 र भर्ब 5 सेन्टेन्समा एक्लै आउन सक्छन्, भर्ब 3 र भर्ब 4 एक्लै आउँदैन। त्यसकारण हामीले भर्ब 1, भर्ब 2 र भर्ब 5लाई गोलो लगायो। LERN learn सिक्नु एउटा उदाहरण छ यहाँ। LERNED learn सिक्यो, LERNED learn सिकेको, LERNING learning सिकिरहेको, LERNS learns भनेको
सिक्छ।
सिक्छ, सिक्छे, सिक्नुहुन्छ। ओके, के फरक रहेछ यो यिनीहरूमध्ये? भर्ब 1, भर्ब 2 र भर्ब 5 सेन्टेन्समा एक्लै आउन सक्छ। भर्ब 3 र भर्ब 4, भर्ब 3 र भर्ब 4 एक्लै आउँदैन। उसो भए यो भर्ब 3 र भर्ब 4 अब कोसँग आउँछ त ल? जस्तो भर्ब 3 र भर्ब 4 कोसँग आउँछ? जस्तो रामले अङ्ग्रेजी सिकेको छ भन्नु पर्यो, रामले अङ्ग्रेजी सिकेको छ। ल यहाँ राम नाम भयो, ओके, सिकेको छ भन्ने र यहाँ
Has learned.
Learn.
अङ्ग्रेजी भन्ने छ, त्यसलाई इङ्ग्लिस
Ram learn. Ram learn English.
Ram has learned English.
Ram अब सिकेको छलाई has learned
Ram has learn English.
English. फेरि पनि यहाँ दुईटा वर्ड छ। यहाँ सब्जेक्ट के हो? What is subject here? काम गर्ने व्यक्ति को हो?
Ram.
Ram.
Ram. यो सब्जेक्ट भयो जसले काम गर्छ। अब्जेक्ट के हो यहाँ?
English.
जसमाथि काम हुन्छ, सिक्ने काम के माथि भएको छ? English Object.
English.
अब हामीले यहाँनिर भर्बमा समस्या पर्यो। भर्ब कुन हो?
Has learned.
कुन हो? यो ह्याज लर्न दुइटै भर्ब हो, यो दुइटै भर्ब। रामले अङ्ग्रेजी सिकेको छ भन्नु पर्यो। रामले अङ्ग्रेजी सिक्छ भन्दा Ram LERNS learns English verb 5 एक्लै लाग्छ। रामले अङ्ग्रेजी सिकिरहेको छ भन्दा राम is learning English. रामले अङ्ग्रेजी सिकेको छ भन्दा राम ह्याज लर्न इङ्ग्लिस हुन्छ। अब यहाँ सब्जेक्ट राम भयो जसले काम गर्छ, अब्जेक्ट जसमाथि काम हुन्छ भनेको छ नि, अब्जेक्ट भनेको जसमाथि काम हुन्छ भन्ने बित्तिकै इङ्ग्लिस अब्जेक्ट हो। र अब यहाँ दुईवटा भयो। अब भर्ब एक्लै छ भनेपछि अघि हामीले भन्यौँ नि भर्ब 1, भर्ब 2, भर्ब 3 बाहेक उयो ह्याजसँग आयो नि त, ह्याजसँग आयो नि त, एक्लै आएन नि त। यहाँ लर्न एक्लै आयो भने भर्ब 2 हुन्छ, has have had shall have will हैभसँग आयो भने फेरि भर्ब 3 हुन्छ। अब यहाँनिर भर्ब बाँड्यो। घरमा दुईटा छोरा भयो भने छोराहरूलाई अलग अलग अंश दिने चलन हुन्छ हो, छोराहरूलाई छुट्याउनु पर्ने हुन्छ। अब यहाँनिर पनि भर्बमा अंश लाग्यो। अब यो दुईटा भर्बलाई ह्याजलाई के भन्ने, यो लर्नलाई के भन्ने होला? हो, अब यहाँ क्रिया बाँडियो, क्रिया बाँडियो।
Has
ल भन्नुहोस् त, ह्याजलाई के भन्ने, लर्नलाई के भन्ने? हजुर,
supportive verb.
यसलाई भन्ने एसभी भन्ने। यहाँ कसले कसलाई सहयोग गर्न आयो?
Has learned.
ह्याजले लर्नलाई सहयोग गर्न आएको छ। मतलब ह्याज भनेको हेल्पिङ भर्ब, ह्याज भनेको हेल्पिङ भर्ब, लर्न भनेको के हो? मेन भर्ब। अब दुईटा भयो, एउटा मात्रै छैन। एसभी भनेको के रहेछ? एसभी भनेको के?
Helping verb.
Helping verb.
Helping verb.
Helping भनेको हेल्पिङ भर्ब, एमभी भनेको
Main verb.
Main verb.
Main verb. SV भनेको हेल्पिङ भर्ब, एमभी भनेको मेन भर्ब। फेरि हजुरहरूलाई लाग्न सक्छ, ओहो भर्ब त दुई प्रकारको हुँदो रहेछ, हेल्पिङ भर्ब र मेन भर्ब हुँदो रहेछ। उसो भए एक्जुलेरी भर्ब भने के हो त? हामी त कता कता is am are was were, is am are was were, has have had, do does did, shall will, should would, can could, may might must, dare need, ought to, use to, 24वटा एक्जुलेरी भर्ब हुन्छ। हो, यो क्वेसन आउन सक्छ। अब हामीले एक्जुलेरी भर्ब र हेल्पिङ भर्ब भने पनि के हो त्यो पनि बुझ्नुपर्ने हुन्छ।
एक्जुलरी भर्ब भनेको अरू केही होइन, त्यही जो मेन भर्बलाई हेल्प गर्न आउँछ त्यही नै एक्जुलरी भर्ब हो। हेल्पिङ भर्ब नै एक्जुलरी भर्ब हो। सबै हेल्पिङ भर्ब एक्जुलरी भर्ब हुँदैन, सबै हेल्पिङ भर्ब एक्जुलरी भर्ब हुँदैन, तर सबै एक्जुलरी भर्ब हेल्पिङ भर्ब हुन्छ। सबै हेल्पिङ भर्ब एक्जुलरी भर्ब हुँदैन, सबै एक्जुलरी भर्ब हेल्पिङ भर्ब हुन्छ। All auxiliary verbs are helping verbs, but not all helping verbs are auxiliary verbs. है, यसलाई एकदमै ख्याल गरेर हामीले बुझ्नुपर्ने कुरा। All auxiliary verbs are helping verbs in English, but not all helping verbs are auxiliary verbs in English. अब हामीले यहाँ यो ह्याजलाई हामीले हेल्पिङ भर्ब भन्छौँ, एसभी भन्छौँ। लर्न भनेको अब एमभी भयो। यो एसभी मात्रै छैन, अब यो एसभी हेल्पिङ भर्ब त हो, एलइआर यानि कि लर्नलाई सहयोग गर्न आयो, तर यसलाई हामीले यसको पछाडि नट थपेर नेगेटिभ बनाउन सक्छौँ। Ram has not learn English भन्न सक्छौँ। यो ह्याजलाई अगाडि लिएर इन्ट्रोगेटिभ बनाउन पनि सक्छौँ। ह्याज राम लर्न इङ्ग्लिस, अर्थात् यसलाई हामीले चलाउन सक्छौँ, यसको पछाडि नट पनि थप्न सक्छौँ, यसलाई अगाडि पनि लिन सक्छौँ। त्यसकारण यो अब के भयो, हेल्पिङ भर्ब त हो नै, साथसाथै यो हेल्पिङ भर्ब भित्रको एक्जुलरी भर्ब पनि हो। किन हो भन्दा हेल्पिङ भर्बका साथसाथै यो एक्जुलरी भर्ब पनि हो। ब्राकेटमा नराखौँ, यो के हो, हेल्पिङ भर्ब पनि हो, एक्जुलरी भर्ब पनि हो। किन एक्जुलरी भर्ब हो भन्दा यसको पछाडि नट पनि थप्न सकिन्छ, यसलाई अगाडि लिएर इन्ट्रोगेटिभ बनाउन पनि सकिन्छ। जस्तो रामले अङ्ग्रेजी सिकेको छ भन्दा त राम ह्याज लर्न इङ्ग्लिस। रामले अङ्ग्रेजी सिकेको छैन भन्दा के भन्ने हो? How can we say? रामले अङ्ग्रेजी सिकेको छैन भन्दा नट कहाँ राख्ने?
Ram has not learned.
Ram has not learn English भन्ने हो नि त, हो, नट थप्न सकियो नि। रामले अङ्ग्रेजी सिकेको छ भन्दा ह्याज अगाडि लिएर राम पछाडि लिनु पर्यो, ह्याज राम लर्न इङ्ग्लिस। त्यस कारणले यो ह्याज एक्जुलरी भर्ब पनि हो। जुन भर्बको पछाडि नट थप्न सकिन्छ, जुन भर्बलाई इन्ट्रोगेटिभ अगाडि सब्जेक्टभन्दा अगाडि लिन सकिन्छ, त्यस्तो भर्बलाई हेल्पिङ भर्ब मात्रै होइन, हेल्पिङ भर्ब त हो नै, यो लर्नलाई हेल्प गर्न आएको, तर एक्जुलरी भर्ब पनि हो। यसरी हामीले यो हेल्पिङ भर्ब पनि भयो, यसको पछाडि नट थप्न सकिने भएकोले यो एक्जुलरी भर्ब पनि भयो, यसलाई अगाडि फेरि लिएर इन्ट्रोगेटिभ पनि बनाउन सकिन्छ। यसरी हामीले भर्ब अब दुईवटा हेल्पिङ भर्ब र मेन भर्बमा जाँदो रहेछ, र हेल्पिङ भर्ब आफैमा एक्जुलरी भर्ब पनि हुन सक्दो रहेछ। इङ्ग्लिसमा छ एउटा वाक्य छ है, रामले अङ्ग्रेजी सिक्दै आइरहेको, रामले अङ्ग्रेजी सिक्दै आइरहेको छलाई के भन्ने होला? रामले अङ्ग्रेजी सिक्दै आइरहेको छलाई के भन्ने होला?
Ram has been learning English.
रामले, यो अलिकति यो हाई हुनसक्छ, यो क्रमशः क्रमशः यसमा जाउँला हामी। राम भन्ने सिक्दै आइरहेको छलाई ह्याज बिन लर्निङ,
Learning
अङ्ग्रेजीलाई के भन्ने?
English.
English है। प्र्याक्टिस अलिक वाक्य लामो छ, मैले हजुरलाई यो सब्जेक्ट भर्ब र अब्जेक्टकै बारेमा यहाँनिर हजुर फेरि अझै कन्फ्युजनमा if you are new हजुरहरूलाई फेरि अलिक गाह्रो लाग्न सक्छ, तर पनि अब बुझ्नु होला के रहेछ यहाँ सब्जेक्ट भर्ब र अब्जेक्टकै कुरा छ र अफर्मेटिभ सकारात्मक वाक्य नै हो यो पनि। हामी सकारात्मक वाक्यभन्दा टाढा गएका छैनौँ, यो अलि लामो वाक्य हो। अब यहाँनिर यो किन राखियो भन्दा कुन सब्जेक्ट हो, कुन भर्ब हो र कुन अब्जेक्ट हो। सब्जेक्ट भर्ब अब्जेक्टमा त टेन्सनै भएन। ल राम भने के सब्जेक्ट, सिक्दै आइरहेको छ भन्दा ह्याज बिन लर्निङ,
Subject
Has been learning.
has been learning.
हैन?
Verb.
र इङ्ग्लिस मेन भर्ब भयो र यो चाहिँ अब्जेक्ट हो, यसमा पनि समस्या भएन, अथवा ओ मात्रै भन्दा पनि भयो। सब्जेक्ट ओ भनेको अब्जेक्ट, अब बिचको भनेको भी हो, भर्ब हो, एसभिओमा आयो। तर अब हामीलाई तनाव कहाँनिर त, हामीले तनाव भन्दा पनि अब हामीले बुझ्नुपर्ने कुरा कहाँनिर, भर्ब त कतिवटा आइदियो, तिनवटा आइदियो, होइन?
Here.
फ्युचर पर्फेक्ट कन्टिन्युसमा त चारवटा पनि आउँछ। Ram will have been learning English, will have been learning चारवटा आउँछ हामी त्यो प्रेजेन्ट पर्फेक्ट कन्टिन्युसमा। यसमा कुनै दुविधा भएन, किनकि अफर्मेटिभ सेन्टेन्स जहिले पनि सब्जेक्ट भर्ब अब्जेक्ट मिलेर बनेको हुन्छ। अब अफर्मेटिभ नेगेटिभ इन्ट्रोगेटिभतिर नजाउँ अहिले, तर नेगेटिभ इन्ट्रोगेटिभ अघि मैले भन्नुको कारण यहाँनिर यो हेल्पिङ भर्बको रोल क्लियर गर्नुपर्ने भएकोले भनेको। अब यसमा पनि हामीले के बुझ्नु पर्यो भन्दा यो भर्ब अब फेरि यो के भयो, घरमा दुई तिन भाइ भए यहाँ, अब यो विभाजन भयो नि त, भर्ब हो, विभाजन भयो, के केमा विभाजन भयो? अब हामीले के गर्नु पर्यो, एचभी र एमभी छुट्याउनु पर्यो यहाँ, हो। कुन छोरा कुन छोरी, सन्तान धेरै भए छोरा र छोरी छुट्याइन्छ नि, त्यस्तै भयो हो। ल कुन एचभी कुन एमभी?
Has been helping verb.
Main verb त हामीले थाहा पाइसक्नुभयो हजुरहरूले, लर्निङ यहाँ मेन भर्बका हामीले यहाँ पाँचवटा रूप राखिसकेका छौँ होइन, हो। मेन भर्बको पाँचवटा रूप यहाँ आइसकेका छ, verb 1, verb 2, verb 3, verb 4, verb 5 हुन्छ मेन भर्बको। लर्निङ हो भन्ने कुरा थाहा भइसक्यो। लर्निङ के हो?
Will
Main verb.
Main verb, यसमा कन्फ्युजनै भएन। मेन भर्ब कता लाग्यो भने अरू दुईटा हेल्पिङ भर्ब, यिनी दुईटा के भयो? हेल्पिङ भर्ब भयो, भएन र? अब फेरि हामीलाई लाग्न सक्छ ए बाबा हेल्पिङ भर्ब कसरी भयो दुईटा, खै उसो भए एक्जुलरी भर्बको कुरा खै लाग्न सक्छ हामीलाई, खै त एक्जुलरी भर्बको स्पेलिङ AUXILIARY, auxiliary verb. ल अब एक्जुलरी भर्ब कसलाई मान्ने?
has.
ह्याजलाई मान्ने कि बिनलाई मान्ने कि लर्निङलाई मान्ने?
Has like
हो, हुन्छ। हुनलाई यो दुईवटै हेल्पिङ भर्ब हो, फेरि यहाँनिर कन्फ्युज नहुनु भएन हामी, यो दुईवटै भर्ब हो, दुईवटा, एउटा हेल्पिङ भर्ब र मेन भर्ब, यो दुईटै भर्ब हेल्पिङ भर्ब हो। किन हेल्पिङ भर्ब हो? वाइ किन हेल्पिङ भर्ब हो? ह्याज पनि हेल्पिङ भर्ब, बिन पनि हेल्पिङ भर्ब। किन भन्दा यो दुईटा मध्ये एउटा झिकिदियो भने राम बिन लर्निङ इङ्ग्लिस भन्यो भने त्यो सेन्टेन्स एक्सेप्टेबल छैन, त्यसलाई स्वीकार्न सकिँदैन। अथवा यो बिनलाई हटाइदिएर राम ह्याज लर्निङ इङ्ग्लिस, यो पनि स्वीकारयोग्य छ त? स्वीकारयोग्य छैन। त्यसकारण यो लर्निङको लागि यो दुइटै चाहियो, दुइटै, ह्याजको पनि त्यत्तिकै महत्त्व, बिनको पनि त्यत्तिकै महत्त्व, छोरा र छोरीको समान महत्त्व जस्तै भयो। त्यस कारणले यो लर्निङको लागि बिन पनि चाहियो, ह्याज पनि चाहिएकोले यो ह्याज र बिन दुवैले यो लर्निङलाई सहयोग गर्न आएको हो। त्यस कारण यिनीहरू एचभी हो, हेल्पिङ भर्ब हो, हेल्पिङ भर्ब। किनभने एउटा मात्र भर्ब झिकिदियो भने, ह्याजलाई झिकिदियो भने हामीले राम बिन लर्निङ इङ्ग्लिस भन्यो भने यो सेन्टेन्स स्वीकारयोग्य हुन्छ त? हुँदैन, it's not acceptable. अथवा बिनलाई मात्रै झिकिदियो भने पनि राम ह्याज लर्निङ इङ्ग्लिस हुँदैन, ठिक छ, राम ह्याज लर्न्ड होला, त्यो अर्को सेन्टेन्स भयो अघि हामीले बनाएको, अन्यथा राम ह्याज लर्निङ इङ्ग्लिस हुँदैन। सो यो दुईटालाई हामीले के भन्नु पर्यो? हेल्पिङ भर्ब हुन् दुइटै। अब यो हेल्पिङ भर्ब मध्ये पनि भर्ब फेरि यो ह्याज बिन लर्निङ यो तिनवटै भर्ब हो है। फेरि यो कुरा पनि बुझ्नुभयो, हामी बुझ्नु भएन। सब्जेक्ट भनेको राम जसले काम गर्छ, इङ्ग्लिस भनेको अब्जेक्ट जसमाथि काम हुन्छ, इङ्ग्लिस अब्जेक्ट हो, र ह्याज बिन लर्निङ भनेको यो भर्ब हो। अब यो भर्ब बाँडिएको मात्रै हो, एचभी र एमभी, हेल्पिङ भर्ब र मेन भर्ब भयो। हेल्पिङ भर्बमा ह्याज बिन भयो, मेन भर्बमा लर्निङ भयो। यहाँसम्म पनि क्लियर। अब यहाँनिर क्वेसन आउन सक्छ, ल भर्ब केमा विभाजन भयो? ह्याज बिन के भयो? के भयो?
Helping verb.
Helping verb.
Helping verb.
Learning के भयो?
Main verb.
मेन भर्ब भयो।
राख्छ।
यो दुईटा मिलेर के भयो? एसभीओ भयो, एसभीओ भयो।
SBO।
उसो भए अब हामीलाई यो Ram has been learning English मात्रै भनेर त पुग्दैन। रामले अङ्ग्रेजी सिक्दै आइरहेको छ मात्रै भनेर हुन्छ त? हुँदैन। के पनि भन्नु पर्ला, राम ह्याज not के अरे नेगेटिभ पनि त बनाउनु पर्ला यसलाई, हो? नेगेटिभ पनि त बनाउनु पर्ला, इन्ट्रोगेटिभ पनि त बनाउने होला। त्यति मात्रै होइन, नेगेटिभ इन्ट्रोगेटिभ पनि हुन्छ। वाक्य त एउटै त छैन त, अफर्मेटिभ मात्रै सिकेर हुन्छ र हामीले हुँदैन नि त। अफर्मेटिभलाई नेगेटिभ बनाउनु पर्ने होला, इन्ट्रोगेटिभ बनाउनु पर्ने होला, नेगेटिभ इन्ट्रोगेटिभ होइन, डब्लुएच क्वेसन कसरी बनाउने यो कुरा पनि त सिक्ने होला नि त हामी। जस्तो Ram has been learning English, Ram has not been learning English, has Ram been learning English, hasn't Ram been learning English, what has Ram been learning, who has been learning English, यस्ता खालका वाक्य पनि बनाउनु पर्ने हुन्छ। त्यस कारणले त्यस्तो अवस्थामा नेगेटिभ र इन्ट्रोगेटिभ बनाउँदाखेरि हामीले बिनलाई चलाउने कि लर्निङलाई चलाउने कि नेगेटिभ बनाउँदाखेरि त्यसलाई धेरै टाढा पनि नजाउँला। यो वाक्य सकारात्मक वाक्य हो, अफर्मेटिभ सकारात्मक वाक्य हो। रामले अङ्ग्रेजी सिक्दै आइरहेको छ भन्दा सकारात्मक भयो होइन। कसैले कुनै काम गर्छ भने त्यो वाक्य सकारात्मक, गर्दैन भन्दा नकारात्मक हुन्छ। अब नकारात्मक बनाउँदा नट लगाउनु पर्छ, नट कहाँनिर लगाउने?
Yes.
कामको पछाडि लगाउने कि ह्याजको पछाडि लगाउने कि पछाडि लगाउने कि कहाँ लगाउने?
Has Has को पछाडि।
ह्याजको पछाडि लगाउने। रामले अङ्ग्रेजी सिक्दै आइरहेको छैन भन्दा के भन्ने?
Ram has not been learning
Ram has
Ram
English.
not been
has not been learning English भन्ने।
English.
रामले अङ्ग्रेजी सिक्दै आइरहेको छ, तेस्रो question,
Has Ram been learning English?
Ram has been learning English.
Has Ram been learning English के भन्ने हामीले? Has Ram been learning English,
Learning English.
Learning English.
ह्याजलाई नै चलाइँदो रहेछ नि त, हो हो। अब हामीले के भन्यौँ भने हुन त यो ह्याज पनि हेल्पिङ भर्ब हो, बिन पनि हेल्पिङ भर्ब हो, दुइटै अतिथि हो, दुइटै अतिथि हो। यो त लर्निङ त सभापति नै भइहाल्यो, कार्यक्रमको सभाध्यक्ष नै भइहाल्यो, मेन भर्ब भइहाल्यो, प्रमुख होइन। अब यो मेन भर्ब भन्ने बित्तिकै हामीले यो सभापति जस्तो भइहाल्यो। अब यो दुईटा अतिथि मध्ये एउटालाई प्रमुख अतिथि, ह्याज बिनमा एउटालाई हामीले प्रमुख अतिथि एक्जुलरी भर्ब मान्नुपर्ने हुन्छ। उनीलाई हेल्पिङ भर्ब नै हो, दुईटा अतिथि मध्ये हो, अतिथि नै हो दुइटै, तर एउटालाई अलिकति प्रमुख अतिथि मानिदिनु पर्ने हुन्छ। अब कसलाई मान्ने होला, ह्याजलाई कि बिनलाई? ह्याजलाई कि बिनलाई?
Has
ह्याजलाई हामीले एक्जुलरी भर्ब मान्नुपर्ने हुन्छ। ह्याजलाई हामीले एक्जुलरी भर्ब। कहिलेकाहीँ सेन्टेन्समा एउटा मात्रै हेल्पिङ भर्ब छ भने त त्यही एक्जुलरी भर्ब हुन्छ, समस्यै भएन। एउटा मात्रै हेल्पिङ भर्ब छ भने, एउटा मात्रै छोरो भयो भने त्यही छोरो राजा हुन्थ्यो नि पहिला, एउटै छोरो भएपछि त्यही छोरो राजा। एउटा मात्रै हेल्पिङ भर्ब छ भने जस्तो राम is learning English भएपछि एउटा मात्रै एक्जुलरी भर्ब हेल्पिङ भर्ब छ भने त्यही एक्जुलरी भर्ब हुन्छ। तर राजाका दुईवटा छोरा भएपछि त अब राजा एउटा हुने भयो नि त, दुईटै छोरा त हुँदैन। छोरा त दुईटै छोरा भए, ह्याज पनि छोरो बिन पनि छोरो, तर राजा हुनेवाला के हुन्छ? यो एक्जुलरी भर्ब एउटा हुन्छ नि, हो त्यो ह्याज चाहिँ यहाँ एक्जुलरी भर्ब। उनीलाई दुइटै हेल्पिङ भर्ब हो, तर यो दुईटा मध्ये पनि ह्याज एक्जुलरी भर्ब हो, बिन एक्जुलरी भर्ब होइन। बिन एक्जुलरी भर्ब होइन यहाँ। त्यसैले बिन हेल्पिङ भर्ब मात्रै हो। मतलब ह्याज के हो? हेल्पिङ भर्ब पनि हो, एक्जुलरी भर्ब पनि हो, तर बिन के हो? हेल्पिङ भर्ब मात्रै हो। बिन कहिले पनि एक्जुलरी भर्ब हुँदैन। बी भर्ब 9वटा छ, is am are was were be being been 8वटा छ। Is am are was were be being been, is am are was were, त्यस कारणले तिनीहरू सधैँ एक्जुलरी भर्ब हुन सक्छ। Is am are was were, तर बी बिङ र बिन कहिले पनि एक्जुलरी भर्ब हुँदैन। बी बिङ र बिन यिनीहरू तिनटालाई सधैँ हेल्पिङ भर्ब मात्रै मानिएको छ, तिनलाई एक्जुलरी भर्बमा राखिएको छैन, किनभने यिनीहरूको पछाडि नट लाग्दैन। बी बिङ बिनको पछाडि नट कहिले पनि लाग्दैन। I will be a doctor, I will be helping you, I will be playing football. Being कहिलेकाहीँ अब पेसिभ भोइसमा हुन्छ। Football is being played by me, त्यहाँ पनि बिङको पछाडि कहिल्यै नट लाग्दैन। I have been playing football, I had been playing football, I will have been playing football भन्दा त्यहाँ बिङमा पनि कहिल्यै पनि नट लागेन। बिङ सधैँ बी बिङ बिन सधैँ यिनीहरू हेल्पिङ भर्बको मात्रै काम गरिरहे, यिनीहरूलाई एक्जुलरी भर्ब हुने अवसर कहिल्यै प्राप्त भएन। त्यसैले बी भर्बका आठवटा सन्तानमध्ये यी तिनवटा सधैँ वञ्चित भइरहे। बी भर्बका आठवटा सन्तान भन्नाले is, am, are, was, were, be, being, been, आठवटा हो बी भर्ब। र बी भर्ब मध्ये is, am, are, was, were सधैँ एक्जुलरी भर्ब हुन्छ। यो बी, बिङ र बिन कहिल्यै यिनीहरू एक्जुलरी भर्ब हुने अवसर पाएन, यी सधैँ हेल्पिङ भर्बमै सीमित भए। बी, बिङ, बिनलाई हामीले एक्जुलरी भर्ब भन्नु हुँदैन, ओन्ली हेल्पिङ भर्ब। बी भर्बमा is, am, are, was, were मात्रै एक्जुलरी भर्ब हो, किनभने is, am, are, was, were पछि नट पनि थप्न सकिन्छ, is, am, are, was, वेयरलाई अगाडि लिएर इन्ट्रोगेटिभ पनि बनाउन सकिन्छ। सो तिनीहरू एक्जुलरी भर्ब हुन्छ। हेज have had पनि एक्जुलरी भर्ब, मेन भर्ब पनि हुनसक्छ, अब त्यसको छुट्टै छ। So Ram has been learning इङ्ग्लिसमा अब हामीले हेल्पिङ भर्ब भनेको के रहेछ, एक्जुलरी भर्ब भनेको के रहेछ, यो कुरा पनि क्लियर भयो। रामले अङ्ग्रेजी सिकिरहेको छ भन्दा के भन्ने होला? रामले अङ्ग्रेजी सिकिरहेको छ, रामले अङ्ग्रेजी सिकिरहेको छ, रामले अङ्ग्रेजी सिकिरहेको छ।
Ram has been learning English.
okay, ल पवित्र म्याम, ओके ल रामले अङ्ग्रेजी सिक्दै आइरहेको छ हो, हेज बिन लर्निङ भनेको। यहाँ काम गर्ने व्यक्ति हो, काम गर्ने व्यक्ति राम भयो, सिकिरहेको छ भर्ब, काम गरेको जनाउने वर्ड।
सिकिरहेको छ हो। राम। Verb.
सिक्ने काम के माथि भयो? अङ्ग्रेजी हो,
English.
Is learning.
Object verb.
Object भयो। अब यो के भयो? हाम्रो भाषामा एसओभी भयो। इङ्ग्लिसमा के हुन्छ? एसभिओ हो।
Oh,
ल पहिला के आउँछ? सब्जेक्ट राम।
Ram.
सिकिरहेको छलाई के भन्ने? छ इज हुन्छ, सिकिरहेकोलाई लर्निङ।
Ram is learning English.
Is learning.
छ भन्दा इज हुन्छ, अन्त्यमा हुन्छ यो है, अन्त्यमा हुन्छ। 1 2 3 रुलमा के हुन्छ भने 1 2 3 मा सुरुमा हेल्पिङ भर्ब आउँछ अनि एसभी यहाँ अन्त्यमा हुन्छ, हाम्रो भाषामा हेल्पिङ भर्ब अन्त्यमा हुन्छ। अनि अङ्ग्रेजीमा के भयो? इङ्ग्लिस भयो, यो अब्जेक्ट भयो। अब हामी राम भनेको के? सब्जेक्ट, is learning भनेको भर्ब, इङ्ग्लिस भनेको अब्जेक्ट। एसभिओमा गयो भने यो बाँकी के बाँकी भयो? अब अफर्मेटिभ, सकारात्मक वाक्य भयो, सब्जेक्ट भर्ब अब्जेक्ट भयो, सब्जेक्ट भर्ब अब्जेक्ट भयो। त्यसमा हामीले सब्जेक्ट भर्ब र अब्जेक्ट नै हो मिलाउने। सब्जेक्ट भर्ब अब्जेक्ट, यदि हेल्पिङ भर्ब छ भने सेन्टेन्समा सब्जेक्ट, हेल्पिङ भर्ब र हेल्पिङ भर्ब, मेन भर्ब र object. 1 2 3 4, 1 2 3 4, first second third सान्त्वना भन्छौँ नि हामी। अब राजाको छोरो एउटा मात्रै भएपछि त्यही राजा के हुन्छ, त्यही छोरो पछि राजा हुन्छ भन्ने हुन्थ्यो नि पहिले पहिले मान्यता। अब यहाँ हेल्पिङ भर्ब कतिवटा भयो? एउटा मात्रै भयो हो। ल यो भर्ब मध्ये इज के हो?
एउटा
लर्निङ के हो? मेन हो।
helping verb.
Learning के भयो? मेन भर्ब भयो। यो दुईटा मिलेर के भन्यो? एसभिओ भर्ब भन्यो हो। सब्जेक्ट भर्ब अब्जेक्ट भयो। भर्ब 1, भर्ब 2 र भर्ब 3 एक्लै आउन सक्छ, भर्ब 5 एक्लै आउन सक्छ, तर भर्ब 4 यहाँ एक्लै आएन। भर्ब 3 र भर्ब 4 लाई हेल्पिङ भर्ब चाहिन्छ। भर्ब 3 र भर्ब 4 एक्लै आउँदैनन् यिनीहरू। सो is भनेको हेल्पिङ भर्ब, लर्निङ भनेको मेन भर्ब। आखिर यो एसभिओमा जाँदा यो भर्ब नै हुन्छ।
अब एक्जुलरी भर्ब केलाई मान्ने हामीले? स्वयं यही हेल्पिङ भर्ब नै के हुन्छ अब? एक्जुलरी भर्ब हुन्छ। किनभने राजाको एउटै छोरा भयो भने त्यही छोरो राजा हुन्छ, दुईटा भएपछि मात्रै यहाँ छुट्टिन्छ। यस्तो अवस्थामा यहाँ के भयो? इजले के को काम गरेको छ? हेल्पिङ भर्बको रूपमा पनि काम गर्यो, एक्जुलरी भर्बको रूपमा पनि काम गर्छ। मतलब इजकै पछाडि नट थप्न सकिन्छ। Is not learning English, sorry Ram is not learning English, is Ram learning English गरेर हामीले यो गर्न सक्छौँ। मतलब के हुँदो रहेछ? सेन्टेन्समा एसभीओ मात्रै पनि हुन सक्दो रहेछ, subject, helping verb, main verb plus object हुन पनि सक्दो रहेछ। सब्जेक्ट, त्यसपछि हेल्पिङ भर्ब अनि मेन भर्ब र अब्जेक्ट। किनभने भर्ब यहाँ विभाजन भयो नि त, नम्बर 2 को भर्ब हेल्पिङ भर्ब र मेन भर्ब भयो। त्यस कारण इज चाहिँ हेल्पिङ भर्ब पनि भयो, इजको पछाडि नट थप्ने भएकोले यही हेल्पिङ भर्ब के पनि भयो, फेरि एक्जुलरी भर्ब पनि भयो, आफैमा एक्जुलरी भर्ब पनि भयो। Is learning चाहिँ मेन भर्ब, इङ्ग्लिस अब्जेक्ट भयो। त्यस कारणले सेन्टेन्समा यदि एउटा मात्रै हेल्पिङ भर्ब छ भने त्यही हेल्पिङ भर्ब के हुन्छ? एक्जुलरी भर्बको रूपमा काम गर्छ। सेन्टेन्समा एउटा मात्रै हेल्पिङ भर्ब छ भने त्यही हेल्पिङ भर्बले एक्जुलरी भर्बको रूपमा पनि काम गर्छ, अर्थात् त्यसको पछाडि त्यही हेल्पिङ भर्बको पछाडि नट थप्न सकिन्छ। त्यस कारणले त्यो एक्जुलरी भर्ब हुन्छ। Is Ram learning English, यही इजलाई अगाडि पनि लिन सकिन्छ, त्यस कारण त्यही इज नै एक्जुलरी भर्ब हुन्छ। रामले, दिलीप सर,
हजुर सर।
हजुर सर, ल सिक्दै आइरहेको हुनेछ। अब के भन्ने?
Ram will have been learning English.
रामले भन्दा राम सिक्दै आइरहेको हुनेछ भन्दा के भन्ने?
Will have been learning
Ram will have been learning के भयो? इङ्ग्लिस।
English.
Ram के भयो? सब्जेक्ट। इङ्ग्लिस के भयो?
Subject, object,
Ram subject भयो, इङ्ग्लिस अब्जेक्ट भयो। अथवा यसलाई हामी पछाडि पनि हेर्न सक्छौँ, यसलाई यहाँ मेटिदिउँ। अब Ram will have been learning English भयो। ल यहाँ राम के भयो सर? राम सब्जेक्ट भयो, इङ्ग्लिस के भयो?
object,
object. काम गर्ने व्यक्ति राम हो। अब त्यो लर्न भन्ने वर्ड यहाँ will have been learning भएको छ, सिक्दै आइरहेको हुनेछ।
one, verb,
भर्बमा कतिवटा भर्ब? 1 2 3 4। आखिर चारवटै भए पनि यो पार्ट भनेको कसको भयो?
फोरवटा
यो एरिया भनेको भर्बकै हो, सब्जेक्ट पछि भर्बकै हुन्छ एरिया, हैन?
verb.
सब्जेक्ट भनेको एउटा किनार, अब्जेक्ट भनेको अर्को किनार, बिचमा बग्ने भनेको नदीको रूपमा बग्ने भनेको भर्ब हो। सब्जेक्ट र अब्जेक्ट यथावत हुन्छ, किनार यथावत हुन्छ, अघिल्लो किनार पनि यथावत, दायाँ बायाँ किनार पनि यथावत, अर्कोतिरको दायाँ किनार पनि यथावत। बिचमा नदी कसरी बग्ने, बर्खामा अलिक ठुलो बग्ने, हिउँदोमा अलि सानो हुने, अर्थात् फेरबदल हुने भनेको भव हो। नदी जसरी फेरबदल हुन्छ, किनार यथावत रहिरहन्छ, सब्जेक्ट र अब्जेक्ट यथावत रहिरहन्छ। यो भव एलइआरएन लर्न्स, जस्तो रामले अङ्ग्रेजी सिक्छ, Ram LERNS learns English, त्यो लर्न्स नै यहाँ will have been learning भयो। एउटा लर्न भन्ने क्रिया रामसँग खासमा अझ भर्ब 5 लाग्छ, राम लर्न्स इङ्ग्लिस हुन्छ, रामले अङ्ग्रेजी सिक्छ हो। यो लर्न्स भर्ब 5 12औं टेन्समा जाँदा will have been learning हुन्छ। नदी उर्लियो तर किनार यथावत छ। Ram learns English, Ram is learning English, Ram has learned English, Ram has been learning English, Ram learned English, Ram was learning English, Ram had learned English, Ram had been learning English, Ram will learn English, Ram will be learning English, Ram will have learned English, Ram will have been learning English.
चार चारवटा टेन्समा जान्छ, प्रेजेन्ट, पास्ट, फ्युचरमा। राम लर्न्स इङ्ग्लिस नै यहाँ आएर Ram will have been learning English भएको, मतलब राम र इङ्ग्लिस यथावत रहन्छ, दुईटा किनार यथावत, बिचको नदी मात्रै फेरबदल हुन्छ। अब यो के भयो, यो भब हो, Ram will have been learning English verb हो। यो भबमा पनि हामीलाई थाहा छ लर्निङ के हो,
Main verb.
Learning के हो, मेन भब, क्लियर छ। Will have been के हो,
Helping verb.
Helping verb. कतिवटा भयो helping verb? Will have been, तिनवटा।
तिनवटा।
तिनवटा मध्ये कुनै पनि एउटा भयो भने यो फ्युचर पर्फेक्ट कन्टिन्युस हुन्न, कुनै पनि एउटा हटाइदियो भने फ्युचर पर्फेक्ट कन्टिन्युस हुन्छ त हुँदैन।
हुन्छ।
त्यसकारण अब हामीले यहाँबाट छान्नु पर्यो, के छान्नु पर्यो? राजाका तिनवटा छोरा भयो, राजाका तिनवटा छोरा भएपछि पहिलो जन्मिने जेठो हुन्छ कि लास्टमा जन्मिने, बिचमा जन्मिने जेठो हुन्छ?
पहिलो जन्मिने।
पहिला जन्मिने।
पहिलो जन्मिने जेठो हुन्छ। अब जेठो भनेको विल हो कि have हो कि बिन हो? राजा हुने
हो।
विल हो। यो विललाई नै एक्जुलेरी भर्ब भन्ने हो। यो माइलो have पनि हुँदैन, यो कान्छो बिन पनि राजा हुन सक्दैन। त्यस कारणले अब यो ह्याभलाई त हामी एक्जुलेरी भर्ब भन्छौँ, तर यहाँ अब के भयो, ह्याभ र बिन मात्रै हेल्पिङ भर्ब भयो।
भएन।
यो ह्याभ पनि हेल्पिङ भर्बमै सीमित भयो है। यहाँ यसले पनि एक्जुलेरी भर्ब हुने चान्स पाएन। कतिपयले भन्नुहुन्छ कहाँ रामसँग त ह्याज हुनुपर्ने, कहाँ यहाँ ह्याभ हुन्छ, कहिले हामीलाई यस्तो लाग्न सक्छ। त्यसो होइन, यो विल हुने बित्तिकै ह्याभ हुन्छ। एक्लै आयो भने Ram has been learning English हुन्छ। Ram has been learning इङ्ग्लिसमा Ram has been learning English, रामले इङ्ग्लिस सिक्दै आइरहेको छ भन्दा यो ह्याज फेरि एक्जुलेरी भर्ब भन्छ है। यो ह्याज बिन लर्निङ भनेका यी भर्ब भयो, रामले अङ्ग्रेजी सिक्दै आइरहेको छ भन्दा Ram has been learning English. यो ह्याज र बिन चाहिँ helping verb, learning main verb हुन्छ है। राम ह्याज बिन लर्निङ इङ्ग्लिसमा लर्निङ मेन भर्ब हुन्छ, ह्याज र बिन हेल्पिङ भर्ब हुन्छन्। यो मध्ये ह्याज के हुन्छ फेरि यहाँ एक्जुलेरी भर्ब हुन्छ। They have been learning English छ भने ह्याभ चाहिँ एक्जुलेरी भर्ब हुन्छ। They have been learning इङ्ग्लिसमा त्यही have auxiliary verb हुन सक्छ भने फेरि यहाँ आएर have helping भर्बमै सीमित भयो, किनभने विलले यसलाई ओभरटेक गर्यो। Will have been यो तिनवटै हेल्पिङ भर्ब हो। यो तिनवटा हेल्पिङ भर्ब मध्ये पनि हामीले एउटा छान्नु पऱ्यो भने विल चाहिँ एक्जुलेरी भर्ब हुन्छ, किनकि अब नेगेटिभ बनाउँदा सहयोग कसको लिनु पर्यो हामीले? विलको लिनु पर्यो। Ram will not have been learning English, रामले अङ्ग्रेजी सिक्दै आइरहेको हुने छैन। यही विललाई अगाडि लिएर will Ram have been learning English, रामले अङ्ग्रेजी सिक्दै आइरहेको हुने छैन भनेर गराइन्छ। यसरी सेन्टेन्स के हुँदो रहेछ? सब्जेक्ट हो, भर्ब, यो एसभिएमभी भनेको के हो? भर्ब हो र अब्जेक्ट मिलेर बन्दो रहेछ। सब्जेक्ट भर्ब अब्जेक्ट अथवा subject helping verb main verb object मिलेर वाक्य बनिरहेको हुन्छ। अब कहिलेकाहीँ यो एसभी र हेल्पिङ भर्ब नआएर पनि वाक्य बनिरहेको हुन्छ। हेल्पिङ भर्ब नआएर पनि अफर्मेटिभ सकारात्मक वाक्यमा आउने भनेका भर्ब 1, भर्ब 2 र भर्ब 5। जस्तो हामी अङ्ग्रेजी सिक्छौँ, हामी अङ्ग्रेजी सिक्छौँ। अर्को हामीले अङ्ग्रेजी सिक्यौँ, हामीले अङ्ग्रेजी सिक्यौँ, एक्लै आउने भर्ब है। रामले अङ्ग्रेजी सिक्छ, रामले अङ्ग्रेजी सिक्छ। र तिनवटा वाक्य। हामी अङ्ग्रेजी सिक्छौँ भन्दा भर्ब 1 लाग्छ, हामीले अङ्ग्रेजी सिक्यौँ भन्दा भर्ब 2 लाग्छ, रामले अङ्ग्रेजी सिक्छ भन्दा भर्ब 5 लाग्छ। यो तिनवटा भर्ब यो गोलो लगाउनु कारण के हो, यसमा हामी क्लियर हुनुपर्छ।
यो तिनवटा भर्ब, भर्ब 1, भर्ब 2 र भर्ब 5 यस्ता भर्बहरू हुन् जो सेन्टेन्समा एक्लै आउन सक्छ र यिनीहरूको पछाडि नट थप्न पाइँदैन। भर्ब 1 छ भने यसले डु लिन्छ, भर्ब 2 ले did लिन्छ, भर्ब 5 ले डज लिन्छ। ल हामी अङ्ग्रेजी सिक्छौँ भन्दा के हुन्छ होला?
We learn English. We learn English.
भन्दा हामी भन्दा डब्ल्यू we भन्नु पर्यो। सिक्छौँ भन्दा के लगाउने भनेको छ यहाँ? Verb 1,
Verb one.
Learn.
we learn English,
In
we learn English, यहाँ भर्ब 1 लाग्छ। नेगेटिभ भर्ब 1 को नेगेटिभ अफर्मेटिभ सेन्टेन्स हामीले बनाइरहेको छौँ। नेगेटिभमा त हामी आएका छैनौँ, तर पनि अहिले सम्झिराख्नुपर्ने कुरा को negative do not plus verb 1 अथवा don't plus verb 1 भन्दा पनि हुन्छ।
Learn.
भर्ब 2 को negative did not plus verb 1 र भर्ब 5 को negative does not plus verb 1। Do, did र डजलाई साथमा लिनुपर्छ, किनभने डु आफैमा भर्ब 1 हो, डिड आफैमा भर्ब 2 हो, डज आफैमा भर्ब 5 हो। हामी अङ्ग्रेजी सिक्छौँ भन्दा we learn English, हामी अङ्ग्रेजी सिक्दैनौँ भन्दा we do not learn English गर्नुपर्छ। हामीले अङ्ग्रेजी सिक्यौँ भन्दा के हुन्छ होला? We learn English, हामीले अङ्ग्रेजी सिक्यौँ, एक्लै आयो भर्ब। रामले अङ्ग्रेजी सिक्छ भन्दा Ram learns English, verb 5 एक्लै आयो। अर्थात् यिनीहरू सब्जेक्ट भर्ब अब्जेक्ट यो सबै एसभिओ भयो। एसभिओ यहाँ कुनै अरू के छ त? छैन, के पनि छैन। एसभिओ एसभिओ एसभिओ, यहाँ कुनै हेल्पिङ भर्ब पनि छैन। Subject helping verb object, subject helping verb main verb छैन, आफैमा यो मेन भर्ब छ, सबैमा मेन भर्ब मात्रै छ, यहाँ कुनै अर्को हेल्पिङ भर्ब आएकै छैन। यसरी हेल्पिङ भर्ब बिना आउन सक्ने भर्ब भनेको भर्ब 1, भर्ब 2 र के रहेछन् भर्ब 5। ल यसको नेगेटिभ चाहिँ पछि छुट्टै जाउँला, अहिले यो नेगेटिभमा हामी जानु परेन। अहिले यो नेगेटिभ सेन्टेन्स बनाउँदाखेरि हामी पछि त्यहाँ आउँछौँ। अर्थात् भर्ब 1, भर्ब 2 र भर्ब 5 मा गोलो लगाउनुको कारण यिनीहरू सेन्टेन्समा एक्लै प्रयोग हुन सक्छ। जस्तो हामीसँग we learn English भन्दा भर्ब 1, हामीले अङ्ग्रेजी सिक्यौँ भन्दा we learn English, रामले अङ्ग्रेजी सिक्छ भन्दा राम लर्न्स इङ्ग्लिस, रामले अङ्ग्रेजी सिक्छ। सिक्छौँ भन्दा लर्न, सिक्यौँ भन्दा लर्न, सिक्छ भन्दा LEARNS learns. अब अन्त्यमा जाँदा जाँदै नाउनको भोलि हामी आइतबार पढौँला। आज यो हामीले सिक्नै पर्ने नाउन सिक्नुभन्दा अगाडि सब्जेक्ट अब्जेक्ट भनेको के हो यो बारेमा हामीले थाहा पाउनु पर्ने भएकोले आज हामीले अलिकति अफर्मेटिभ वाक्य भनेको के हो यसमा ध्यान केन्द्रित गऱ्यौँ। जस्तो सेन्टेन्स अब कसरी बन्दो रहेछ भन्दा हामीले के बुझ्नु पर्यो, सेन्टेन्स सुरुमा के आउँदो रहेछ सब्जेक्ट, त्यसपछि के आउँदो रहेछ भर्ब, verb पनि के हुन सक्दो रहेछ हेल्पिङ भर्ब र main verb.
subject, verb, SB, MB, member,
अब त्यो हेल्पिङ भर्ब कहिलेकाहीँ helping verb एकचोटि भर्ब पनि हुनसक्छ।
Helping verb, main verb,
र अर्को थ्रीमा के हुँदो रहेछ
object,
object.
Object हुँदो रहेछ। अब्जेक्टलाई ओबिजे, भर्बलाई भी र सब्जेक्टलाई एसयुबी लेख्न सकिन्छ। अर्थात् अर्को अर्थमा सब्जेक्ट पछि के आउँछ, यदि हेल्पिङ भर्ब छ भने हेल्पिङ भर्ब आउँछ अनि मेन भर्ब आउँछ।
main verb,
पहिला सेन्टेन्समा सब्जेक्ट आउँदो रहेछ, नम्बर 1 को सब्जेक्ट, नम्बर 2 मा हेल्पिङ भर्ब, नम्बर 3 मा मेन भर्ब र नम्बर 4 मा के आउँदो रहेछ अब्जेक्ट। यदि हेल्पिङ भर्ब छ भने, होइन भनेपछि मेन भर्ब मात्रै एक्लै आउन सक्ने भनेका कुन कुन रहेछन्, कुन कुन सब्जेक्ट, अर्को कहिलेकाहीँ मेन भर्ब मात्रै आउँछ, कहिलेकाहीँ अब्जेक्ट मात्रै पनि आउँछ।
main verb,
मेन verb भनेको भर्ब 1, भर्ब 2 र भर्ब 5
object, verb 2 र verb 5,
हो। मेन भर्ब मात्रै एक्लै आउन सक्छ सेन्टेन्समा, एक्लै आउन सक्ने भनेका भर्ब 1, भर्ब 2 र भर्ब 5 सेन्टेन्समा आउन सक्छन्। अर्थात् सेन्टेन्स सब्जेक्ट, मेन भर्ब र अब्जेक्ट मात्रै मिलेर पनि बन्न सक्छ। तर मेन भर्ब मात्रै छ भने कुन कुन?
Verb 5.
भर्ब 1, भर्ब 2 र भर्ब 5 आउन सक्दो रहेछ, यो तिनवटा मेन भर्ब। अन्यथा सेन्टेन्समा के आउँदो रहेछ? Helping verb, main verb.
Helping verb, main verb,
अवस्थामा मेन भर्ब भनेको कुन कुन? भर्ब 1, भर्ब 3 र भर्ब 4 पर्यो।
verb 4।
अब हामीलाई लाग्न सक्छ यहाँ पनि आयो भर्ब 1, यहाँ पनि आयो भर्ब 1। हो, भर्ब 1 जता पनि जान सक्छ।
Verb 1 त कमन हो।
भर्ब 1 यहाँ पनि आउन सक्छ। भर्ब 1 भर्ब 3 र भर्ब 4 सँग पनि मिल्न सक्छ। भर्ब 1 यहाँ भर्ब 2 र भर्ब 5 सँग पनि प्रयोग हुन सक्छ। भर्ब 1 एक्लै पनि प्रयोग हुन सक्छ, भर्ब 1 हेल्पिङ भर्बको पछाडि पनि प्रयोग हुन सक्छ। जस्तो I will eat rice हो, I can go to market, तर भर्ब 2 आउँदैन। I can WENT went हुँदैन, I can GOES goes, he can GOES goes हुँदैन, तर भर्ब 1 आउन सक्छ, he can go हुन सक्छ। सो भर्ब 1, भर्ब 3 र भर्ब 4 मेन भर्बको रूपमा। हेल्पिङ भर्ब पछि आउन सक्ने भनेको भर्ब 1, भर्ब 3, भर्ब 4, यसरी बुझ्नु अब। हेल्पिङ भर्ब पछि आउने भनेको भर्ब 1, भर्ब 3, भर्ब 4, भर्ब 1, भर्ब 2 र भर्ब 5 एक्लै आउन सक्छ। अब वाक्य जतिसुकै लामो किन नहोस्, वाक्य जतिसुकै लामो किन नहोस्, सब्जेक्ट, मेन भर्ब, अब्जेक्ट अथवा subject, helping verb, main verb, object, हामीले यो चारवटा कुरालाई हामीले बिर्सनु हुँदैन। जस्तो मेरो भाइले, एउटा मैले वाक्य लेख्न गइरहेको छु, मेरो भाइले हिजो यो क्षणमा मेरो घरको छतमा मसँग एउटा चङ्गा उडाइरहेको थियो। कतिवटा क्लस्टर? काम गर्ने को हो? मेरो भाइले। अर्को क्लस्टर हिजो, अर्को यो क्षणमा, अर्को मेरो घरको छतमा, अर्को मसँग एउटा चङ्गा उडाइरहेको थियो। कतिवटा क्लस्टर भयो? कतिवटा भयो? बोलो कतिवटा भयो? त्यो अन्तिम भयो नि त, ल यति गरौँ अनि
सातवटा भयो। एक, दुई,
गोलो सातवटा छ।
तिन, सात।
1 2 3 4 5 6 7, ल सातवटा छ, सातवटा भयो। ल यसलाई इङ्ग्लिसमा कसरी भन्नु?
My brother,
पहिला सब्जेक्ट, सब्जेक्ट भने के? काम गर्ने
my brother,
है, सब्जेक्ट भनेको काम गर्ने व्यक्ति,
काम
सब्जेक्ट भनेको काम गर्ने व्यक्ति, छोटोमा है, काम गर्ने व्यक्ति एक नम्बर। दुई नम्बरमा के आउनु पर्यो? हेल्पिङ भर्ब। हेल्पिङ भर्ब भनेको समय। थ्रीमा मेन भर्ब भनेको मुख्य क्रिया। फोरमा अब्जेक्ट भनेको जसमाथि
काम
काम हुन्छ। ल subject, helping verb, main verb र अब्जेक्टलाई त्यसरी बुझ्दा पनि हुन्छ। सब्जेक्ट भनेको काम गर्ने व्यक्ति, हेल्पिङ भर्ब भनेको समय, मेन भर्ब भनेको मुख्य क्रिया, अब्जेक्ट भनेको जसमाथि काम हुन्छ। ल नम्बर वानमा कुन पर्छ होला? त्यहाँ 1 2 3 4 छ। काम गर्ने व्यक्ति हो नि सब्जेक्ट। को यहाँ काम गर्ने व्यक्ति? मेरो भाइ हो कि हिजो हो कि यो क्षणमा हो कि मेरो घरको छतमा हो कि मसँग हो कि एउटा चङ्गा हो कि उडाइरहेको थियो?
my brother
काम गर्ने व्यक्ति भनेको यही हो, मेरो भाइले। नम्बर 1। मैले चङ्गा उडाइरहेको छु भने होइन, मसँग चङ्गा उडाइरहेको थियो भने चाहिँ आफूले अब यहाँ काम गर्दा त मैले पनि गरिरहेको हुनसक्छ, तर खास काम गर्ने भनेको मेरो भाइ सब्जेक्ट। मसँग भनेपछि त विथ मी भने त आफूले साथ दिएको पनि हुनसक्छ। नम्बर 2मा हेल्पिङ भर्ब भने के होला?
was.
यहाँ 8वटा छ है, अघि हामीले 7वटै बनायौँ। उडाइरहेको र थियो अलग हो है। र समय कुन छ यहाँ?
हिजोको, हिजो यति बेलाको।
हेल्पिङ भर्ब के हो त? हजुर, अब यो क्रमशः सुरुमा चाहिँ अगाडि हो, सब्जेक्ट सुरुमा हुन्छ, बाँकी पछाडिबाट अगाडि हुन्छ। समय भने के हो? छ, थियो, हुनेछ, तिनवटा हुन्छ समय। छ, थियो, हुनेछ। समय अब पास्ट भयो नि, थियो भएन र समय, समय थियो भयो, हेल्पिङ भर्ब भनेको समय हुन्छ। जस्तो उडाइरहेको छ भन्दा प्रेजेन्ट हुन्छ, थियो भन्दा पास्ट हुन्छ, बितेको समय, हुनेछ भन्दा आउने समय हुन्छ। यो थियो भन्नुहुन्छ। अर्को मुख्य क्रिया कुन होला? काम के भइरहेछ? कुन शब्दले यहाँ क्रियाकलाप जनाउँछ?
उडाउनु, फ्लाइङ,
उडाइरहेको हो। यो भनेको के भयो? 3 हो। 3 नम्बरमा यो लेख्नु पर्यो, यो 3 नम्बरमा लेख्नु पर्यो हामीले वाक्य बनाउँदाखेरि। अब यो वाक्यलाई उल्था गर्दाखेरि हामीलाई के लाग्छ? ओहो, मेरो भाइले हिजो यो क्षणमा मेरो घरको छतमा मसँग एउटा चङ्गा उडाइरहेको थियो, यति लामो वाक्य कसरी लेख्ने लाग्न सक्छ हामीलाई। हामीले पहिला 1 2 3 4 लाई क्रमशः लेख्नुपर्छ, बाँकी जता लेख्दा पनि हुन्छ। अब नम्बर 4 मा अब्जेक्ट के हो? जसमाथि काम हुन्छ। कुन हो? मेरो घरको छत हो अब्जेक्ट
काइट,
कि यो क्षणमा?
एउटा चङ्गा,
हजुर, घरको छत उडाएको त होइन होला, घरको छत उडाएको त होइन होला कि हिजोलाई उडाएको? उडाएको केलाई हो? चङ्गालाई हो नि त, होइन र? जसमाथि काम हुन्छ त्यसलाई अब्जेक्ट भन्ने। त्यस कारण यो के हो? अब्जेक्ट। अब हामीले 1 2 3 4 लाई अगाडि लेख्नु पर्यो, बाँकीलाई जता लेख्दा पनि हुन्छ है त। मेरो भाइले भन्दा के भन्ने? My brother हो, सब्जेक्ट आयो। अब के लिने हामीले? के लिने?
वाच,
थियो। Number 2, my brother was, helping verb number 2 आयो। अब के लिने?
फ्लाइङ,
उडाइरहेको भन्दा के भन्ने? फ्लाइङ। अरू
a kite, a kite,
यो के हो? मेन verb भयो। अब के लिने? नम्बर 4, एउटा समय अ काइट, यो के भयो?
a kite,
अब्जेक्ट।
object,
अब अरू जता राख्दा
with me,
कता राख्ने? ल हजुरहरूको इच्छा, हजुर हाम्रो इच्छा। My brother was flying a kite. अब हिजो राखे पनि भयो, हिजोलाई के भन्छ? यस्टरडे।
Yesterday.
yesterday,
यो क्षणमा एट this moment, मेरो घरको छतमा on the roof of my house, मसँग
moment, on the roof of my house, with me,
कुन राख्ने? अब त यहाँ 1 2 3 4 चारवटा फ्रेज रह्यो नि, के राख्ने?
kite, with me.
जेसुकै राख्दा पनि हुन्छ। Helping verb, main verb, object आउनु पर्यो पहिला। 1 2 3 4, फर्स्ट सेकेन्ड थर्ड सान्त्वना भयो भने एउटा कक्षामा 4 जना विद्यार्थीलाई पुरस्कार दिइन्छ, बाँकी विद्यार्थीलाई जता होइन जेसुकै भए पनि त्यति भ्यालु हुँदैन। त्यस्तै हो, फर्स्ट सेकेन्ड थर्ड सान्त्वना आइसक्यो, अब बाँकी जता राख्दा पनि हुन्छ। यसको मात्र क्रम मिलाउने हो। फर्स्टमा सब्जेक्ट आउनु पर्यो, सेकेन्ड हेल्पिङ भर्ब, सेकेन्ड हुनेलाई त्यसपछि राख्नु पर्यो, थर्ड हुनेलाई मेन भर्बलाई राख्नु पर्यो, फोर्थमा अब्जेक्ट राख्नु पर्यो, बाँकी जता राख्दा पनि। अब my brother was flying a kite हिजो लेखे पनि भयो, यस्टरडे लेखे पनि भयो, मसँग विथ मी भने पनि भयो, मेरो घरको छतमा on the roof of my house भने पनि भयो, At this time yesterday भने पनि भयो, जता लेख्दा पनि हुन्छ।
At this time yesterday.
मतलब जस्तो my brother was flying a kite, मेरो घरको छतमा भन्दा के गर्ने? On the roof
Of my house.
of my house, on the roof of my house. अरू के छ?
With me.
ठिक छ ल, विथ मी राखे पनि भयो, हिजो राखे पनि भयो, yesterday,
Study with me.
Yesterday at this time with
at this moment, with me, with me अगाडि राखे पनि हुन्छ, जता राख्दा पनि हुन्छ।
me at this time.
With me, अरू
At this time.
At this moment.
के बाँकी रह्यो? At this moment. अर्थात् हामीले यिनीहरूलाई जुन बाँकी छ नि, बाँकी चारवटा, यसलाई जता राख्दा पनि हुन्छ। यो अगाडिको चारवटा चाहिँ मिल्नु पर्यो, 1 2 3 4 मिल्नु पर्यो। बाँकी on the roof of my house, मेरो घरको छतमा, अथवा अन the top भने पनि हुन्छ, TOP top, on the top of my house yesterday with me at this moment, अथवा my brother was flying a kite at this moment with me yesterday on the roof of my house अन्त्यमा लिन पनि सक्छ, होइन र? मतलब के रहेछ त भन्दा अब इङ्ग्लिस ल्याङ्ग्वेजको विशेषता के रहेछ? तीन तरिका, एउटा त सब्जेक्ट, भर्ब र थ्रीमा अब्जेक्ट। भन्नाले भर्ब 1, भर्ब 2, भर्ब 5। अर्को के रहेछ? Subject, helping verb, main verb र अब्जेक्ट। यो तरिकाले अफर्मेटिभ सकारात्मक वाक्यहरू बन्दो रहेछ। सकारात्मक वाक्यहरू दुई तरिकाले बन्दो रहेछ, subject, verb, object, verb 1, verb 5 र भर्ब 1, भर्ब 2 र भर्ब 5। एक्लै आयो भने सब्जेक्ट, भर्ब, अब्जेक्टबाट, हेल्पिङ भर्ब आयो भने subject, helping verb, main verb र अब्जेक्टबाट वाक्य बन्छ। 1 2 3 4 हामीले अगाडि लेख्नुपर्छ, बाँकीलाई लेख्दा पनि सो मच। आज हामी यति नै गर्छौँ र बाँकी हामी क्वेसन छ भने हामी छलफल गर्न सक्छौँ। आज हामी यति गरौँ है। हस्, thank you so much.
Thank you so much, sir.
Thank you, ma'am. हस्।